एडभान्स सरस्वतीको, एडभान्स सरस्वतीको कतिमा छ हेर्नुहोस् त,
317 नै छ।
कसरी हुन्छ दुईटैमा एउटै?
अस्मिताको 205 हो, अस्मिताको 205 हो।
ए ल 317, क्वेसन नम्बर कति यो? 15 हो,
15।
यो 205 हो नि त। ल 205। ल आफ्नो किताब जुन छ त्यही अनुसार पल्टाउनुहोस् है। अब अस्मिताको छ भने अस्मिताको पल्टाउनुहोस्, एडभान्स सरस्वतीको छ भने एडभान्स सरस्वतीको पल्टाउनुहोस्। माइक चाहिँ म्युट गरिहाल्नुहोस् है, हल्ला नगर्नुहोस्, माइक चाहिँ डिस्टर्ब गर्ने कामै नगर्नुहोस्। आफ्नो कोठामा तनाव छ भने यहाँ हामीलाई सुनाउँदै नसुनाउने, एकदम गोप्य रूपमा राख्ने है। ल अब हामीले हिजो हल्का डिस्कसन गरिसकेका छौँ क्यास फ्लो स्टेटमेन्टको फर्मेट कस्तो हुन्छ, क्यास फ्लो स्टेटमेन्टमा कुन कुरा कता जान्छ त्यो कुरा सबै थाहा छ। अब सबैभन्दा सुरुमा क्वेसन नम्बर हो त्यो 15 को रिक्वायर्डमा जानुहोस्। क्यास फ्लो स्टेटमेन्ट कुन मेथडबाट बना भनेको छ?
Direct method.
Direct method. अब यदि डाइरेक्ट मेथड भन्यो भने अब के गर्ने, फर्मेट बनाउनुहोस् पहिला। Cash flow statement, cash flow statement using direct method भनेर लेख्नुहोस्, युजिङ डाइरेक्ट मेथड। अब फर्मेट यो भइहाल्यो, यसको पनि कस्ट सिटको जस्तै फर्मेट हुन्छ भाइ बहिनीहरू। पार्टिकुलर्स लेखिदिनुहोस्, डिटेल अमाउन्ट र detail amount, particulars, particulars, detail amount,
Asmita 205।
amount RS. अब मैले हिजो पनि भनेको छु क्यास फ्लो स्टेटमेन्टको तिनजना छोराछोरी रहेछन्, तिनजना नै तपाईँहरू जस्तै कस्तो जन्मिनु भएको छ, फटाहा जन्मिनु भएको छ है। अब सबैभन्दा सुरुमा हाम्रो तिनवटा छोराछोरी मध्येमा जेठो छोरो अथवा जेठी छोरीलाई यसरी ए नम्बर लेख्ने, cash flow from operating activities, cash flow from operating activities, cash flow from operating activities. जेठो छोरो अथवा जेठी छोरीको नाम के रहेछ भाइ बहिनीहरू? के रहेछ, के रहेछ भन्नुहोस् त, के रहेछ? जेठो छोरो अथवा जेठी छोरीको नाम के रहेछ?
Cash flow from
Cash flow from operating activities रहेछ।
cash flow.
कहिले पनि नबिर्सिने, जेठो छोरो अथवा जेठी छोरीको नाम के हो त भन्दा cash flow from operating activities हो। अब हामीले अपरेटिङ एक्टिभिटिजभित्र कतिवटा हेडिङ याद गरेका छौँ, हिजोको कुरा सम्झिनुहोस् त। चम्पासँग एकचोटि ओखलढुङ्गा, इलाम अनि ताप्लेजुङ गएर ओइ I miss you भन्ने रहर छ भनेपछि ए को पनि 1 नम्बर भनेको के हो त भन्दा भाइ बहिनीहरू cash collection from customer, cash collection from customer. सरले हिजो कस्टमर भन्ने शब्दमा कतिवटा कुरा राख्नु भनेर सिकाउनु भएको छ हिजो? कस्टमर भन्ने शब्दमा कतिवटा कुरा राख्नु भन्नुभएको छ?
चारवटा।
चारवटा कुरा। त्यो चारवटा कुरा कन्ठै बनाइदिनुहोस्। सबैभन्दा सुरुमा सेल्स हो भाइ बहिनीहरू, त्यो पछि के हो? डेप्टर्स हो है। पहिलो सेल्स, त्यो पछि डेप्टर्स, त्यो पछि डिस्काउन्ट एलोट अनि ब्याड डेप्ट। यति कुरा याद गरेर त सिद्धिको। सुरुमा के रे फेरि भन्नुहोस् त, सुरुमा के?
सेल्स,
सेल्स, त्यो पछि डेप्टर्स, sales, debtors, अनि त्यो पछि अर्को भनेको Discount allot र अर्को भनेको ब्याड डेप्ट।
debtor, discount discount.
अब क्वेसनमा ढिला नगरिकन क्वेसनमा जाउँ भाइ बहिनीहरू, हामीलाई त्यो भनेको कुरा क्वेसनमा दिएको छ कि छैन चेक गर्ने। अब सबैभन्दा सुरुमा सिरियल्ली गयो भने सबैभन्दा सजिलो, एउटै बिग्रिँदैन। हामीलाई क्वेसनमा सेल्स दिएको छ कि छैन हेर्नुहोस् त, छ। एडिसनल इन्फर्मेसनमा sales for the year 2 भनेर दिएको छ कि छैन? 4,65,000
छ सर।
भनेपछि एउटा कुरा दियो। अब डेप्टर छ कि छैन? डेप्टर जहिले पनि एसेट साइडमा भेटिन्छ भाइ बहिनी, एक दुईचोटि प्र्याक्टिस गर्ने त्यो पछि आइहाल्छ। अब हेर्नुहोस् त, डेप्टर्स त दिएको छ तर 2 वर्षको डाटा दिएको छ, इयर 1 र इयर 2। मैले हिजो पनि भनेको छु, यसरी क्वेसनमा इयर 1 र इयर 2 दियो भने इयर 2 भनेको लेटेस्ट इयर अथवा करेन्ट इयर हुन्छ र इयर 1 भनेको लास्ट इयर हुन्छ। भनेपछि पहिलाको तुलनामा यदि कुनै पनि सामान बढेको छ भने त्यसलाई इन्क्रिज भन्नुपर्छ, पहिलाको तुलनामा यदि कुनै पनि सामान घटेको छ भने त्यसलाई डिक्रिज भन्नुपर्छ। भनेपछि यो डेप्टर्सलाई अपरेसन गरौँ। हेर्नुहोस् है त, सबैले मेरो स्क्रिनमा हेर्नुहोस्। इयर 1 भनेको लास्ट इयर हो रे, इयर 2 भनेको अहिले भर्खरै हो रे। भनेपछि डेप्टर भन्ने कुरा अहिले हेर्दाखेरि पहिलाको तुलनामा अहिले बढेको छ कि घटेको छ भाइ बहिनीहरू? पहिला 45,000 अहिले 70,000 भनेपछि यसलाई बढेको भन्ने कि घटेको भन्ने?
बढेको।
बढेको।
बढेको भन्नु।
बढेको।
बढेको। अब किन बढेको भन्दाखेरि नझुकिनुहोस् है। पहिला सुरुमा सरले के सिकाउनु भएको छ भन्दा इयर 1 र इयर 2मा राम्रोसँग आइडेन्टिफाई गर्ने। इयर 2 भनेको लेटेस्ट इयर हो, इयर 1 भनेको बितेको वर्ष हो, लास्ट इयर हो। भनेपछि हामी जहिले पनि लेटेस्ट इयरमा गएर थचक्क बस्ने र हेर्ने। भनेपछि डेप्टरको लेटेस्ट इयरमा गएर थचक्क बस्नुहोस्, पैसा कति छ लेटेस्ट इयरमा, पैसा कति छ भाइ बहिनीहरू?
70,000।
70,000। भनेपछि पहिलाको तुलनामा अहिले बढेको हो भने त्यसलाई इन्क्रिज लेख्ने, पहिलाको तुलनामा अहिले घटेको हो भने त्यसलाई के लेख्ने त भन्दा डिक्रिज लेख्ने। पहिलाको तुलनामा बढेको हो भने त्यसलाई इन्क्रिज लेख्ने, पहिलाको तुलनामा घटेको हो भने डिक्रिज लेख्ने। भनेपछि डेप्टर्स पनि भयो। तर बाँकी रहेको दुईटा कुरा सरले भन्नुभएको छ ब्याड डेप्ट र डिस्काउन्ट एलोड यो क्वेसनमा छैन भनेपछि सुरुको क्यास कलेक्सन फ्रम कस्टमरमा जाने कुरा दुईटा दिएको रहेछ। अब मजाले देखिदिउँ नआत्तिकन। सबैभन्दा सुरुमा के त भन्दा सेल्स। सेल्स भनेको इन्कम हो। इक्जाममा यो आई भनेर लेख्नु पर्दैन, तर मैले लेख्थेँ। किन इन्कम लेखेको भन्दा 4 लाख कति हजार छ, 5,000। अब यहाँ रफमा गएर यहाँ याद गरिहाल्ने। इन्कम आयो भने जहिले पनि प्लस, एक्सपेन्सेस आयो भने जहिले पनि माइनस, एसेट्स बढेको छ भने माइनस, एसेट्स घटेको छ भने प्लस, ल्याबिलिटिज बढेको छ भने प्लस, ल्याबिलिटिज घटेको छ भने माइनस। यो नियम कहिले पनि बिर्सिन पाइँदैन। यदि क्वेसनमा आम्दानी आयो भने प्लस गर्ने, खर्च आयो भने माइनस गर्ने, एसेट्स बढ्यो भने माइनस गर्ने, एसेट्स घट्यो भने प्लस गर्ने, ल्याबिलिटिज घट्यो भने प्लस गर्ने, ल्याबिलिटिज के अरे ल्याबिलिटिज घट्यो भने चाहिँ माइनस गर्ने, अनि बढ्यो भने चाहिँ प्लस गर्ने। ल यहाँसम्म मैले भनेको कुरा तपाईँको दिमागले टिपिरहेको छ। ठिक छ यहाँसम्म?
ठिक छ सर।
ठिक छ। ल अब त्यसो भने मलाई एउटा कुरो भन्नुहोस् न त, सेल्स दिएको छ क्वेसनमा, अब यसलाई प्लस गर्ने कि माइनस गर्ने?
प्लस गर्ने।
किन प्लस गर्ने? किन प्लस?
इन्कम भएको।
यो इन्कम हो, त्यही भएर।
इन्कम भएर चाहिँ किन प्लस गरेको?
किनभने सेल्स बेचेर क्यास आउँछ।
इन्कम हुँदा आउँछ नि त।
यो च्याप्टरको नामै के हो त भन्दा पैसाको फ्लो स्टेटमेन्ट। पैसा आएको कि गएको मात्र हेर्नुपर्छ। भनेपछि सामान बेच्दा पैसा आउँछ सर, त्यही भएर प्लस गरेको। सिधो, that's it, full stop. केही समस्या भाइ बहिनीहरू छ?
छैन सर।
नो सर।
छैन। अब भनेपछि अर्को रेकर्ड हुने कुरा हामीलाई याद छ, अहिले हामीले हेरिसकेका छौँ डेप्टर्स। अब हेर्नुहोस् भाइ, पहिला 45,000 अहिले 70,000 भनेपछि पहिलाको तुलनामा बढेको छ
सर, त्यो सेल्सको के 4,65,000 होइन र?
4,65,000 हो सर।
4,65,000। Increase in debtors. अब यो डेप्टर्स बढेको छ अथवा घटेको छ कसरी पत्ता लगाउने भन्दा त्यही पैसा डेप्टर्सको पैसामा जानुहोस् भाइ बहिनीहरू एकचोटि। अब तपाईँलाई म कतिले बढ्यो कतिले घट्यो भनेर कसरी सिकाउँछु भन्दा यहाँ राम्रो हेर्नुहोस्, कतिले बढ्यो अथवा कतिले घट्यो भनेर निकाल्नको लागि चाहिँ डेप्टरको दुईटा पैसामा जाने, एउटा 45,000 छ, 70,000 छ। यो दुईटा मध्येमा जुन ठुलो छ ठुलोबाट सानो घटाइदिने भनेपछि 70,000 माइनस 45,000 गर्नुहोस् त भाइ बहिनीहरू, कति आउँछ?
25,000।
25,000। भनेपछि यो 25,000ले बढेको रहेछ। अब यहाँ राम्रोसँग ध्यान दिने, डेप्टर्स भनेको के हो? डेप्टर्स भनेको के हो रे? डेप्टर्स भनेको के हो?
एसेट।
सम्पत्ति।
सम्पत्ति हो। अब सरले सिकाउनु भएको छ, सम्पत्ति बढ्यो भने माइनस गर्ने कि प्लस गर्ने?
माइनस।
माइनस गर्ने। माइनस गर्ने भने चाहिँ यसरी ब्राकेटमा राख्नु पर्यो। यो डेप्टर्स बढ्दा किन माइनस गरेको भाइ भने मैले त बुझ्दै बुझ्दिनँ, भन्नुहोस् त।
सर सम्पत्ति हामीले किने हो नि त, त्यही भएर पैसा गएको, त्यही भएर माइनस गर्यो।
अब सिम्पल भाषा ठ्याक्कै भन्दाखेरि त अहिले किनेको त भन्न मिल्दैन, तर बुझ्दाखेरि तपाईँले त्यसरी नै बुझ्ने है। सम्पत्ति बढ्नु भनेको किनेर बढेको, किन्दाखेरि खल्तीबाट पैसा जान्छ, त्यसैले के गरेको त भन्दा माइनस गरेको। ठिक छ भाइ बहिनीहरू, यहाँ केही समस्या छ? छ?
छैन सर।
छैन। अब मैले भने नि कस्टमरमा तपाईँले यो दुईटा कुरा त कम्पलसरी बोर्ड इक्जाम 100% आउँछ, बिर्सिनु भयो भने सबलाई बाँसको भाटा ल्याएर आउँछु, अरू कुनै विकल्प छैन। यदि क्वेसनमा डाइरेक्ट मेथडको क्वेसन आयो भने यो दुईटा क्वेसन कन्फर्म हो, लेखेर राख्नुहोस्, आजै याद गर्नुहोस्। सेल्स र डेप्टर्स जहिले पनि आउँछ। अब अलिकति के चाहिँ हामीले बाठो हुनुपर्छ भन्दा डेप्टर्सको विभिन्न नाम आउन सक्छ, bills receivable, account receivable, customer, book debt, यस्ता शब्द आयो भने नझुकिने, यी भनेका डेप्टर्स नै हो। तपाईँले जसरी यहाँ रेकर्ड गर्नुभएको छ त्यसरी नै रेकर्ड गर्ने। र बाँकी रहेको दुईटा कुरा, कि त डिस्काउन्ट एलोड आउन सक्छ कि त ब्याड डेब्ट रिलेटेड केही आउन सक्छ। अहिले के आएको छ क्वेसनमा? तल माथि कतै हेर्नुहोस् त, केही छ? छ छैन? छ? ओ लेडिज एन्ड जेन्टलमेन, छ छैन?
सर।
छैन भने अब क्यालकुलेटर चलाउने तरिका यहाँ नि। अब अर्कोचोटिदेखि बिगाऱ्यो भने सबलाई बाटा हान्छु फेरि त्यहाँ। अहिले एकचोटि सिकाउँछु। त्यो सेल्सको माथि कति छ हेर्नुहोस् त, त्यहाँ पैसा कति छ?
4,65,000।
4,65,000।
4,65,000। क्यालकुलेटर यहाँ थिच्ने, यहाँ हेर्ने, यहाँ मेरो यहाँ बोर्डमा राम्रो छ। अब 4 65 कसरी थिच्छ भन्दा 4 65 1 2 3 यति यसरी थिच्ने। त्यहाँ प्लसै साइन केही पनि साइन नभएको कारणले गर्दा मैले 4,65,000 थिचेको। त्यसको मुनि कति छ? त्यसको मुनि कति छ हेर्नुहोस् त त्यहाँ
माइनस 25,000।
25,000, 20,000।
25,000 छ, तर ब्राकेटमा छ। ब्राकेट भन्ने बित्तिकै हाम्रो अकाउन्टमा फाइनेन्समा ब्राकेट भन्ने बित्तिकै के हो त? माइनस। यो माइनस भन्ने साइन त्यसैको लागि बनाएको हो।
माइनस
यो माइनस थिच्यो, थिच्यो थिचेन?
25,000। हजुर सर।
थिच्यो। अब 2 5 1 2 3 इक्वल टु गर्ने कति आउँछ?
4,40,000, 4,40,000।
हो, अब प्लसमा आएको छ, त्यो पनि ध्यान दिनु। ठ्याक्कै यसको पनि यसरी 4,40,000 भनेर लेख्ने। ल, केही गाह्रो रहेछ? केही गाह्रो छ? छैन?
छैन सर, छैन सर।
छैन। अब क्यास कलेक्सन फ्रम कस्टमर भयो। दोस्रोमा हामीले पैसा तिर्नुपर्छ भाइ बहिनीहरू। पैसा तिर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? पैसा तिर्नुलाई के भनिन्छ?
पेमेन्ट।
क्यास पेमेन्ट टु कसलाई तिर्ने?
क्रेडिटर्स।
क्रेडिटर्स, भेरी गुड। अथवा सप्लायर्स लेख्दा नि हुन्छ है। अब तपाईँहरूलाई कलेजमा के के सिकाउनु भएको छ त्यही लेख्दा हुन्छ। Cash payment to creditors. अब सानो दिउँसो धनकुटाबाट सम्म सिद्धियो, अब त्यो छोडिदिनुहोस्, त्यो बिर्सिनुहोस्। अब चाँडै आएर सबिना डक्टरसम्मलाई याद गर्नुहोस्। के अरे भाइ भने फेरि भन्नुहोस् त, चाँडै आएर सबिना डक्टर के के अरे फेरि भन्नु त, एकचोटि रिकल गर्नु त, मैले बिर्सेँ फेरि। चाँडै
चाँडै आएर
चाँडै आएर सबिना
आएर सबिना डक्टर।
सबै डक्टर।
बिना डक्टर, डक्टर।
सी भनेको सिओजिएस, ए भनेको अकाउन्ट पेबल, डिआर भनेको डिस्काउन्ट रिसिप्ट होइन, के अरे, अनि अर्को बिचमा एस थियो के अरे, एस भनेको स्टक हो। भनेपछि अब राम्रोसँग हेर्ने भनेपछि सबैभन्दा सुरुमा सिओजिएस चाहियो। एडिसनल इन्फर्मेसनमा हेर्नु, सिओजिएस अर्थात् कस्ट अफ गुड सोल्ड भनेर दिएको छ,
सर।
छ सर।
मजाले लेखिदिनुहोस् कस्ट अफ गुड सोल्ड।
हजुर।
यो भनेको खर्च हो भाइ बहिनीहरू। कस्ट अफ गुड सोल्ड भनेको सधैँ खर्च, कस्ट अफ गुड सोल्ड भनेको सधैँ खर्च, कहिले पनि नबिर्सिने, बिर्स्यो भने भाटा खाइहाल्नुहुन्छ। पैसा कति छ सिओजिएसको पैसा?
2,10,000।
2,10,000।
2,10,000, 2,10,000। अब यहाँ फेरि आफ्नो नियममा हेर्नुहोस्, this is cash flow statement, this is not a expenses flow statement, this is not a income flow statement. भनेपछि खर्च भन्ने बित्तिकै पैसा जान्छ कि आउँछ? हाम्रो खर्च भन्ने बित्तिकै पैसा जान्छ कि आउँछ?
जान्छ।
जान्छ।
त्यही भएर के गर्ने, यसरी माइनस गर्ने।
सर।
केही समस्या भाइ बहिनीहरू यहाँसम्म केही समस्या छ? छ छैन।
छैन सर, छैन सर।
अब चम्फा होइन, के अरे चाँडै आएर, ए भनेको अकाउन्ट पेबल, अकाउन्ट पेबल भनेको यता ल्याबिलिटी साइडमा हुन्छ भाइ बहिनीहरू, किनभने मैले सिकाएको छु पेबल जति सबै ल्याबिलिटी साइडमा, रिसिभेबल जति सबै एसेट्समा। अब अकाउन्ट पेबलको विभिन्न नामहरू छ, मैले हिजो पनि लेखाएको छु। यो क्यापिटल हो अकाउन्ट पेबलको नाम, डिभेन्चर हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो, क्रेडिटर हो।
क्रेडिटर।
होइन सर।
क्रेडिटर भन्नु, अकाउन्ट पेबल भन्नु, सप्लायर्स भन्नु, बिल्स पेबल भन्नु एउटै हो। भनेपछि क्रेडिटरमा जानुहोस् र यसमा पनि अब ब्यालेन्स सिटमा दिएको कारणले गर्दा इन्क्रिज हो कि डिक्रिज हो त्यो छुट्याउनु पर्छ। दुईटा वर्षको दिएको छ, लेटेस्ट इयरमा गएर थचक्क बस्नुहोस् र पहिलाको तुलनामा हेर्नुहोस्, पहिलाको तुलनामा क्रेडिटर्स भन्ने कुरा बढेको छ कि घटेको छ? पहिला 30,000, अहिले 62,500 भनेपछि यसलाई बढेको भन्ने कि घटेको भन्ने?
बढेको छ सर।
बढेको।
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 बढ्यो भनेपछि के लेख्नु पर्यो भाइ बहिनीहरू यहाँ? Increase in creditors.
Increase in creditors.
अब क्रेडिटर्स भनेको के हो भनेर आएन भने माथि हेडिङ हेर्नुहोस्। क्रेडिटर्स भनेको हाम्रो अकाउन्टको चारवटा पाङ्ग्रामा एसेट्स रहेछ कि एक्सपेन्सेस रहेछ कि ल्याबिलिटिज रहेछ कि इन्कम रहेछ।
Liability.
Liability.
आएन भने माथि टुप्पोमा हेर्ने, क्रेडिटरको माथि हेडिङ लेखेकै छ, ल्याबिलिटी भनेर लेखेकै छ। अब कतिले बढ्यो अथवा कतिले घट्यो भन्नलाई त्यही क्रेडिटरमा जाने, ठुलो पैसा माइनस सानो पैसा गरिदिने। 62,500 माइनस 30,000 गर्दा कति आउँछ भाइ बहिनीहरू?
32,500।
32,500। अब आफ्नो नियममा जानुहोस्। ल्याबिलिटी भनेको ऋण हो, ऋण बढ्दाखेरि, ल्याबिलिटी भनेको ऋण हो, ऋण बढ्दाखेरि पैसा आउँछ कि जान्छ?
ऋण लेखकोले गर्दा के हुन्छ?
आउँछ।
पैसा
पैसा आउँछ।
पैसा आउँछ भनेपछि यसलाई प्लस गर्नु पर्यो कि माइनस गर्नु पर्यो?
प्लस गर्नु।
प्लस।
प्लस गर्ने भनेपछि यसलाई के गर्ने? यत्तिकै छोड्ने। प्लस भनेको के हो त? यत्तिकै छोड्ने। भनेपछि अब के त भन्दा सानो दिउँसो धनकुटाबाट चाँडै पनि भयो, आएर पनि भयो। अब सबिना भनेको के हो त भन्दा जहिले पनि एसेट साइडमा हुन्छ भाइ बहिनीहरू, त्यो भनेको स्टक अथवा क्लोजिङ स्टक अथवा इन्भेन्ट्री भनेर दिएको हुन्छ। भनेपछि एसेट साइडमा हेर्नुहोस् त, स्टक भनेर दिएको छ।
छ सर।
अब फेरि त्यहाँ पनि 2 वर्षको डाटा दिएको छ, एउटा 75,000 दिएको छ, अर्को 90,000 दिएको छ। लेटेस्ट इयरमा गएर थचक्क बस्नुहोस् र हेर्नुहोस्, पहिलाको तुलनामा बढेको छ भने त्यसलाई इन्क्रिज लेख्नुहोस्, पहिलाको तुलनामा घटेको छ भने त्यसलाई डिक्रिज लेख्नुहोस्। भनेपछि हेर्नुहोस् त भाइ बहिनीहरू, अहिले यसलाई बढेको भन्ने कि घटेको भन्ने त हो? त्यसो
बढेको भन्ने।
बढेको।
बढेको भन्ने। किन बढेको भन्ने?
पहिला 75,000 थियो, अहिले 90,000 भयो।
पहिला
ल अब इन्क्रिज इन स्टक। अब स्टक भनेको के हो भनेर आएन भने माथि हेडिङ हेर्ने, के छ स्टकको माथि हेर्नु त टुप्पोमा, त्यो ल्याबिलिटी हो, इन्कम हो, एक्सपेन्सेस हो, के हो?
सम्पत्ति।
सम्पत्ति हो, एसेट्स। अब हेर्नुहोस्, अब कतिले बढ्यो भनेर चाहियो भाइ बहिनीहरू, ठुलो माइनस सानो गर्नुहोस् त, 90,000 माइनस 75,000 गर्दा कति आउँछ?
15।
15,000।
कति हजार?
15,000।
15,000। अब सम्पत्ति हेर्नुहोस् त, सम्पत्ति बढ्यो भने खल्तीबाट पैसा जान्छ कि आउँछ?
जान्छ।
जान्छ।
जान्छ भनेपछि के गर्ने? माइनस गर्ने। आएन भने यहाँ नियम छँदैछ, एसेट्स बढ्यो भने माइनस, एसेट्स घट्यो भने प्लस भनेर माथि लेखाएको छैन। आएन भने यो माथिको नियम याद गर्न सक्नुहुन्छ है। ल यहाँसम्म तपाईँहरूलाई केही समस्या छ?
हजुर सर।
केही समस्या छ?
छैन सर।
छैन।
छैन सर।
भनेपछि यसमा पनि यो तिनवटा कुरा कन्फर्म हो भाइ बहिनीहरू, सिओजिएस पनि आउँछ, क्रेडिटर्स पनि आउँछ, स्टक पनि आउँछ। तपाईँले राम्रोसँग ख्याल गर्ने, सबै क्वेसन यस्तै यस्तै खालका क्वेसनहरू आउने, त्यो भएर डराउनु पर्दैन। तपाईँहरूले हेडिङ र यो गर्ने तरिका चाहिँ बुझ्नु पर्यो है। अब एउटा भनेको चाँडै आएर सबिना डक्टर, डिआर भनेको डिस्काउन्ट रिसिभ्ड हो। क्वेसनमा डिस्काउन्ट रिसिभ भनेर कहीँ दिएको छ भाइ बहिनीहरू? छ कि छैन?
छैन सर।
छैन भने चाहिँ हाम्रो तिनवटा मात्र कुरा दिएको रहेछ। अब क्यालकुलेटर चलाउनु सुरु। 2,10,000को अगाडि के छ भाइ बहिनीहरू?
माइनस।
ब्राकेट छ। के छ?
माइनस।
ब्राकेट। ब्राकेट भनेकै के हो? माइनस। भनेपछि यहाँ जाने, यसरी पहिला माइनस थिच्ने क्यालकुलेटर, पहिला के थिच्ने रे?
माइनस।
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 2 10 1 2 3 यति थिच्न सकिन्छ?
सकिन्छ सर।
हजुर सर।
सकिन्छ। अब 2,10,000को मुनि कति छ हेर्नुहोस् त त्यहाँ,
32,500।
32,500।
32,500। त्यसको अगाडि प्लस छ कि माइनस छ?
प्लस छ।
प्लस हजुर।
प्लस छ भनेपछि अब यहाँ क्यालकुलेटरमा प्लस भन्ने साइन हान्ने, 32,500। केही समस्या? केही समस्या? अब त्यो 32,500को मुनि के छ फेरि?
माइनस 15,000।
माइनस ब्राकेट 15,000 छ भनेपछि क्यालकुलेटर यति थिचे, अब फेरि माइनस थिच्नु पर्यो, अनि कति थिच्नु पर्यो? 15 1 2 3 यति हो,
हो।
हजुर सर।
हो कि होइन? अब के गर्ने?
हो सर।
इक्वल टु हान्न मिल्छ?
हुन्छ।
हान्दा कति आयो?
माइनस 92,500।
1,92,500।
ल अब यहाँ जति आएको छ त्यो जस्ता तस्तै सार्ने, 1,92,500 यति मात्र सार्नु भयो त तपाईँ सिद्धिहाल्नुभयो। अगाडि माइनस पनि भएको कारणले गर्दा यसरी ब्राकेट राख्नुपर्छ पर्दैन?
पर्छ।
हजुर सर।
पर्छ। केही गाह्रो?
छैन सर।
एउटा कुरा के बुझ्नुहोस् भने भाइ बहिनीहरू, क्यास फ्लो स्टेटमेन्टमा बोर्ड इक्जाममा प्राय 99% भाइ बहिनीहरूले एन्सर बिगार्छ। यति कुरा चाहिँ ढुक्क हुनुहोस्। त्यही भएर मैले अहिले सरले यति बच्चाले गरे जस्तो के क्यालकुलेटर चलाउनु सिक्या होला भन्ने दुई तिनजना भाइ बहिनीहरूलाई लाग्न सक्छ। उहाँहरूले सोच्नुहुन्छ उहाँहरू विद्वान हो, उहाँहरूलाई खतरा आउँछ, तर सबैभन्दा सुरुमा बिगार्ने कसले हो त भन्दा त्यही विद्वान। त्यही भएर मेरो एउटा फर्मुला छ, practice practice and practice, practice practice, फेरि पनि के त प्र्याक्टिस। जबसम्म वैशाख 23मा एन्सर मिलेर आउँदैन नि तबसम्म प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस। केही समस्या नो दिक्कत। हिसाब भनेको फाँडी हानेको हानेको गर्ने, जसले धेरै क्यालकुलेटर चलाउँछ उसले बिगार्दै बिगार्दै अब कति नु आउँछ भनेर मक्ख परेर हान्छ, लास्टमा एन्सर सब उल्टो त्यसरी निकालेर आउँछ। त्यही भएर जहिले पनि हिसाब गर्दा मलाई आउँदैन, म सिक्दैछु, मैले जसरी पनि सिक्ने हो, मैले जसरी पनि मिलाएर आउने हो भन्ने कुरा चाहिँ तपाईँहरूले गऱ्यो भने बल्ल मिल्छ। ल अब पहिलो हेडिङ कस्टमर, दोस्रो हेडिङ क्रेडिटर। चम्पासँग भयो भाइ, यहाँ सँग लेख्नुहोस् ल, लेख्दा फेरि यहाँ क्रेडिटर लेख्दा झुकिनु होला। हिजो फेरि सप्लायर्स भनेर सिकाएको थिएँ, फर्मुला नमिल्दा फेरि भाइ बहिनीहरू घोकन्ते भाइ बहिनीले ठ्याक्क बिगार्न सक्छ। चम्पासँग अब एकचोटि ओखलढुङ्गा हो भाइ बहिनीहरू। अब एकचोटि ओखलढुङ्गा भनेको के हो त भन्दा cash payment to employee and operating expenses. Cash payment to employee and के त अपरेटिङ एक्सपेन्सेस। के हो फेरि भन्नु त? थर्ड हेडिङको नाम के रहेछ भाइ बहिनीहरू?
Cash payment to employee and operating expenses.
Operating expenses. अब कतिजना भाइ बहिनीहरू मैले अपरेटिङ लेखिरहन्छु, तपाईँले अदर एक्सपेन्सेस भनेर पढिदिनुहुन्छ फेरि लेजेन्डहरूले, त्यही भएर मैले जे लेखेको छु त्यो चाहिँ ध्यान दिने। Cash payment to employee and के त अपरेटिङ एक्सपेन्सेस। अब हेर्नुहोस्, अब यसमा सानो दिउँसो धनकुटाबाट चाँडै आएर सबिना डक्टर यहाँसम्म सिद्धियो, लाई भेटीसम्म सिद्धियो। अब तपाईँले के मात्र सम्झिनुहोस् भन्दा आउटिङ पछि अपरेसन सम्झिनुहोस्। के मात्र सम्झिने रे भाइ बहिनीहरू? आउटिङ पछि अपरेसन, आउटिङ पछि अपरेसन, यति सम्झिने। आउटिङ पछि अपरेसन, यो तिनवटा कुरा cash payment to employee and operating एक्सपेन्सेसमा जान्छ। अब यो भनेको के के हो त भन्दा यदि क्वेसनमा अपरेटिङ एक्सपेन्सेस दिएको छ भने यहीँ राख्ने, यदि क्वेसनमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड एक्सपेन्सेस दिएको छ भने यहीँ राख्ने। र यहाँबाट के बुझ्नुहोस् भन्दा अपरेटिङ एक्सपेन्सेस तपाईँलाई एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ भाइ बहिनीहरू, र प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ ब्यालेन्स सिटमा दिएको हुन्छ। आउटस्ट्यान्डिङ भनेको दायित्व सधैँ दायित्ववाला साइडमा हुन्छ, प्रिपेड भनेको सम्पत्ति सधैँ कुन साइडमा हुन्छ त भन्दा एसेट साइडमा हुन्छ। भनेपछि एकचोटि फेरि क्वेसनमा हेर्नुहोस्, मैले भनेको तिनवटा कुरा क्वेसनमा छ कि छैन चेक गर्नुहोस्। पहिला एडिसनमा जानुहोस्, भनेको पहिलो कुरा दिएको छ, के दिएको छ? Operating expenses. अब यता जानुहोस्, एसेट साइडमा प्रिपेड हुनुपर्छ भनेर भनेको थियो, प्रिपेड एक्सपेन्सेस छ?
छैन सर।
छैन। अब छैन भने छोडिदिने। अब क्रेडिट साइडमा के अरे ल्याबिलिटी साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ?
छ।
छ। भनेपछि अब सुरु गरौँ। सबैभन्दा सुरुमा अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस भनेको नामैमा एक्सपेन्सेस छ भाइ बहिनीहरू, भनेपछि अपरेटिङ एक्सपेन्सेस भनेको अकाउन्टको चारवटा पाङ्रामा के होला? के होला? अपरेटिङ एक्सपेन्सेस भनेको एसेट्स हो, ल्याबिलिटी, एक्सपेन्सेस, नामै एक्सपेन्सेस छ।
एक्सपेन्सेस।
कति रुपियाँ पैसा दिएको छ?
1,45,000।
1,45,000। अब खर्च भएपछि उल्टै खल्तीमा पैसा आउँछ हो, मैले खर्च गरेको अब मेरो खल्तीमा उल्टै पैसा आउँछ कि जान्छ?
जान्छ।
जान्छ सर।
गएपछि के गर्ने? गएपछि के गर्ने?
माइनस।
ब्राकेटमा
ब्राकेटमा राख्ने। ल अब एडिसनलमा हुने कुरा यति हो।
ब्राकेटमा राख्ने सर।
अब एसेट साइडमा छैन, ल्याबिलिटीमा जानुहोस्। आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ। अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस पहिला 5,000, अहिले 7,500। पहिला 5,000, अहिले 7,500 भनेपछि पहिलाको तुलनामा अहिले बढेको कि घटेको?
बढेको छ सर।
बढेको। भनेपछि यसलाई के लेख्नु पर्यो भाइ बहिनीहरू?
बढेको।
Increase in outstanding expenses.
Increase in outstanding.
अब आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो भनेर आएन भने अब बुझ्ने भाइ बहिनीले त बुझिहाल्नुहुन्छ। खर्चको अगाडि आउटस्ट्यान्डिङ भन्ने शब्द आउने बित्तिकै सधैँ ल्याबिलिटी भनेर थाहा पाइहाल्नुहुन्छ। यदि तपाईँलाई त्यति गर्दा पनि आएन भने त्यसको माथि हेडिङ हेरिहाल्ने, के लेखेको छ? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के रहेछ?
लायबिलिटिज।
ल्याबिलिटिज रहेछ।
ल्याबिलिटी।
अब कतिले बढेको छ भाइ बहिनीहरू? ठुलो माइनस सानो गर्नुहोस् त।
2500 सर, 2500।
2,500।
2500ले 2500ले।
अब हेर्नुहोस्, ऋण बढ्यो भने हाम्रो खल्तीमा पैसा आउँछ कि हाम्रो खल्तीबाट पैसा जान्छ?
आउँछ।
पैसा आउँछ सर।
आउँछ। आउँछ भनेपछि के गर्नु पर्यो?
प्लस।
केही गर्नु
प्लस गर्नु पर्यो।
प्लस गर्नु।
प्लस गर्नु पर्यो।
अब अरू केही छ क्वेसनमा? अरू केही छ? यसमा जाने केही पनि छैन। यो सधैँ एउटै क्वेसन आउँछ भाइ बहिनीहरू, यति गर्दा पनि गर्नु भएन भने त बिजोग हुन्छ। माइनस 1,45,000 क्यालकुलेटर थिच्नुहोस्, मैले जसरी सिकाएको छ त्यसरी हिसाब गर्ने। अब 2500को अगाडि के छ? केही पनि छैन भनेपछि के हो? प्लस 2500 गर्दाखेरि कति आयो?
प्लस।
1,42,500 माइनसमा आयो।
हजुर सर।
1,42,500। अब अहिले होस् नहोस् हेडिङ चाहिँ सबैको लेखेँ। अब चम्पासँग एकचोटि ओखलढुङ्गा सिद्धो भाइ बहिनीहरू। अब ओखलढुङ्गा पछि कहाँ जाने? ओखलढुङ्गा पछि कहाँ जाने?
इलाम। इलाम।
वन्दनाको घर जाने। कहाँ जाने रे?
वन्दनाको घर।
ओइ जान्छेस्?
ल इन्ट्रेस्ट पेड है, चौथो नम्बरको हेडिङ भनेको इन्ट्रेस्ट पेड। एडिसनल इन्फर्मेसनमा जानुहोस् भाइ बहिनीहरू, इन्ट्रेस्ट पेड भनेर दिएको छ, एकचोटि चेक गर्नुहोस् त, इन्ट्रेस्ट पेड भनेर दिएको छ, छ। एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, इन्ट्रेस्ट पेड भनेर दिएको छ,
छैन सर।
छैन सर।
छैन सर। छैन सर।
छैन भनेपछि जिरो बाले भएन। अहिले किन लेखेको सरले भन्दा हेडिङ याद गर्नुको लागि, बोर्ड इक्जाममा नलेखे पनि हुन्छ है, अहिले हेडिङ याद गर्नुपर्ने छ, त्यही भएर भोलिका दिनमा आइहाल्यो भने कहाँ राख्ने भनेर। अब पाँचौँ नम्बरको हेडिङ भनेको इलामपछि कहाँ पुगिन्छ? इलामभन्दा माथि पाँच थर, पाँच थरभन्दा माथि ताप्लेजुङ। अब भनेपछि हामी सिधै टाउकोमै जाने हो, कहाँ जाने हो त भन्दा ताप्लेजुङ जाने हो, ट्याक्स पेड। अब क्वेसनमा ट्याक्स पेड भनेर दिएको छ भाइ बहिनीहरू,
छ सर।
छ सर।
हो सर।
ट्याक्स पेड भनेर कति दिएको छ?
35,000।
35,000।
35,000।
30,000।
अब ट्याक्स पेड भनेको सम्पत्ति हो,
होइन।
कर तिर्नु भनेको दायित्व हो,
होइन।
कर तिर्नु भनेको आम्दानी हो।
होइन, खर्च।
कति रुपियाँ पैसा दिएछ?
35,000।
35,000।
35,000।
अब यो एउटै मात्र हो भनेपछि यसलाई सिधै यता राखिदिउँ। कर तिर्दाखेरि पैसा आउँछ कि जान्छ?
जान्छ।
जान्छ। ल अब 6 नम्बरको हेडिङको नाम अदर इन्कम। क्वेसनमा रिसिप्ट जति जे जे दिन्छ नि भाइ बहिनीहरू सबै यहाँ राख्ने छ त। अदर इन्कमहरू केही क्वेसनमा छ? छ?
छैन।
छैन सर।
छैन।
छैन सर।
अदर इन्कम सिन्कम केही पनि छैन। अब भनेपछि अब हाम्रो काम सिद्धियो भाइ बहिनीहरू। सबैभन्दा गाह्रो नै यही हेडिङ हो, यति आउँदाखेरि त नाच्ने हो। अब अरू जाबो त फेरि एकछिनमा सिद्धिहाल्छ। अब यसको मुनि जहिले पनि के लेख्नुहोस् भन्दा यति छवटा काम सिद्धिसकेपछि यहाँ यसरी cash flow from operating activities, cash flow from operating activities र यसरी ब्राकेटमा ए नम्बर लेख्ने। र ए नम्बर कसरी निस्किन्छ भन्दा 1 + 2 + 3 + 4 + 5 + 6। के रहेछ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फर्मुला भाइ बहिनीहरू? के रहेछ? के रहेछ? के रहेछ? 1 + 2 +
1 plus 2 plus 3 plus
3 + 4 + 5 + 6। अब अरू दायाँ बायाँ हेर्दैन, यो डिटेल्स अमाउन्टलाई हेर्दैन। अब उता भित्ता भित्ताको पैसा ठ्याक्क ठ्याक्क हेर्ने। यो 1 नम्बरको एन्सर हो, यो 2 नम्बरको एन्सर हो, यो 3 नम्बरको एन्सर हो, यो 4 नम्बर, 5 नम्बर, 6 नम्बरमा छँदै छैन। अब बिस्तारो क्यालकुलेट थिच्ने। सबैभन्दा सुरुमा कति छ भाइ बहिनीहरू? यता डिटेल अमाउन्टको हेर्दै नहेर्नु है, भनेको छु मैले, फाइनल अमाउन्टको हेर्ने। सुरुमा कति छ हेर्नु त? 1 नम्बरको एन्सर कति छ? 1 नम्बरको एन्सर कति छ भन्नुहोस् न यार, ल्याङ नगर्नु न।
4,40,000।
4,40,000।
4,40,000। अब प्लसमा छ कि माइनसमा छ त्यहाँ पहिला हेर्ने।
4,40,000।
केमा छ 4,40,000? केही छ अगाडि साइन साइन केही छ?
प्लसमा छ।
केही छ साइन?
छैन।
छैन सर।
छैन। छैन भनेपछि अब 4 4 0 1 2 3 यहाँ बिस्तारो गर्ने गर्ने हान्ने, ठिक छ?
छैन सर।
4,40,000 भयो।
हजुर सर।
भयो सर।
अब जानुहोस् अर्को सेकेन्डमा 1,92,500 अगाडि के साइन छ?
माइनस।
ब्राकेट माइनस।
ब्राकेट।
माइनस।
ब्राकेट छ भने के गर्ने? माइनस।
माइनस।
यति थिच्यो? थिच्यो थिचेन?
भयो सर।
1 9 2 5 0 0 भयो।
भयो।
भयो सर।
हजुर सर।
भयो। अब थर्ड नम्बरमा, थर्ड नम्बरको एन्सर हेर्नु त कति छ?
1,42,500।
त्यसको अगाडि पनि के छ?
माइनस।
ब्राकेट।
ब्राकेट भनेपछि माइनस, ठिक छ? 1 42 500 हो, यति हो।
हजुर सर। हजुर सर।
अब थर्ड पनि भयो। अब फोर्थमा छैन, 4 भने 0, 0लाई थिचिरहनु पर्दैन। फाइभमा कति छ?
35,000।
35,000। तर के छ अगाडि?
35,000।
ब्राकेट छ।
ब्राकेट छ भनेपछि अगाडि के थिच्नु पर्यो?
ब्राकेट।
माइनस थिच्नु पर्यो। थिचे
हजुर। हजुर सर।
पर्यो सर।
3 5 1 2 3, ठिक छ?
ठिक छ सर।
ठिक छ सर।
अब यसको कति आयो
70,000।
तपाईँको? त्यति आयो कि मेरो मात्र 70,000 आयो?
70,000।
मेरो पनि त्यति आउँछ।
मेरो पनि त्यो 70,000 आउँछ।
अब भनेपछि केही गाह्रो हुँदो रहेछ राम्रोसँग पढ्यो भने? केही गाह्रो हुँदो रहेछ?
छैन सर।
क्यालकुलेटर चलाउनु बिग्रिन्छ?
बिग्रिँदैन सर।
भनेपछि मेरो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ कति हजार आयो भाइ? 70,000 आयो। केमा आयो? प्लसमा आयो।
अब अपरेटिङ एक्टिभिटी जस्तो सुकै क्वेसन आयो भने ढालिदिनुहुन्छ। भनेपछि हामीले मेन कुरो यसमा समरीमा के बुझ्नु पर्यो भन्दा यो चम्पासँग एकचोटि ओखलढुङ्गा, इलाम अनि ताप्लेजुङ गएर ओइ I miss you भन्ने रहर छ। पहिला यो स्केलेटनलाई याद गर्नु पर्यो, छवटा हेडिङलाई। र यो भित्रको कुरालाई याद गर्नको लागि मैले भनिहालेँ, सानो दिउँसो धनकुटाबाट चाँडै आएर सबिना डक्टरलाई भेटी आउटिङ पछि मात्रै अपरेसन गरिदिनु भन्नु है भन्ने। अनि यही कुराहरू मेनली आउने कुरा नै हो। कस्टमरमा सेल्स र डेप्टर्स आइरहेको हुन्छ प्रायः, सप्लायर्समा सिओजिएस, क्रेडिटर र स्टक आउँछ। कहिलेकाहीँ आइहाल्यो भने यसमा फरक भनेको prepaid expenses, prepaid salary, prepaid rent आएको हुन्छ, त्यो आयो भने थर्ड नम्बरमा जान्छ। इन्ट्रेस्ट पेड, ट्याक्स पेड दिएको हुनसक्छ, अरू सब प्रायः जसो यही नै हो। भनेपछि अपरेटिङ एक्टिभिटिजमा कसैलाई केही समस्या छ भने अझै पनि सोध्न सक्नुहुन्छ।
सर, त्यो हेडिङहरू चाहिँ के नदिए पनि लेख्नै पर्ने हो?
कुन चाहिँ भाउ?
त्यो हेडिङहरू क्या, अब त्यो इन्ट्रेस्ट पेडहरू
यो त अहिले प्र्याक्टिस गर्नलाई सिकाएको हो, यो हेडिङ मार्क्स काट्दैन है।
ए ए ए ए हस्।
अहिले म लास्टमा म सिडिसीको देखाइहाल्छु, टेन्सन नलिन। के गर्दा कति मार्क्स आउँछ म हिसाब सिकेपछि सिकाइहाल्छु, कोही पनि नभाग्ने, आउँछ भन्दा बुरुको उफ्रिनु पर्दैन। सिडिसीको गाइडलाइन्सलाई पनि ठ्याक्क गर्दै गयो भने अकाउन्टमा 68 कटाउन गाह्रो पर्दैन है। यो अहिले म हिसाब सिधाएपछि सिकाइहाल्छु त्यो कुराहरू। भयो यहाँसम्म, अब मेट्दा हुन्छ यसलाई?
हुन्छ सर।
अब कति नम्बर आउँछ भाइ बहिनीहरू? ए नम्बर पछि के आउँछ?
B number.
B number. यहाँ बी लेख्ने हेडिङ अब जसरी लेखाएको छ यसरी। यो तिनवटा मार्कर किन प्रयोग गरेको छ सरले ध्यान दिने। क्यास फ्लो फ्रम, अब अपरेटिङ होइन, अब के हुन्छ त भन्दा इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। क्यास फ्लो फ्रम के गरेन छ? Cash flow from investing activities. Cash flow from के त? Investing activities. अब यसले चाहिँ बे नै गरेको रहन्छ। अब बे नगरे छोराछोरी त जन्मिँदैन भने यसको चाहिँ 6जना छोराछोरी भए जस्तो केही पनि छोराछोरीहरू रहेनछ। के रहेछ अरे भाइ बहिनीहरू? इन्भेस्टिङ एक्टिभिटिजको चाहिँ कोही हेडिङ नै हुँदैन क्या है। इन्भेस्टिङ एक्टिभिटिजको चाहिँ के हुँदैन रे? के हुँदैन?
हेडिङै हुँदैन।
हेडिङ नै हुँदैन है। अब यसमा के मात्र सम्झिनुहोस् भन्दा यसमा फिक्स एसेट्सहरू किनेको र फिक्स एसेट्सहरू बेचेको मात्र रेकर्ड गर्ने। तर एउटा कुरा ध्यान दिनुपर्छ भाइ बहिनीहरू, एउटा नोट कतै लेखिराख्नुहोस् है। सबैभन्दा सुरुमा ब्यालेन्स सिटमा जाने, एसेट्स हेर्ने, फिक्स एसेट्स हेर्ने है। जहिले पनि के गर्ने रे? ब्यालेन्स सिटको फिक्स एसेट्सहरू हेर्ने। जस्तै ब्यालेन्स सिटको फिक्स एसेट्स भनेको ल्यान्ड हो, बिल्डिङ हो, मेसिनरी हो, फर्निचर हो, इन्भेस्टमेन्ट हो।
अँ।
यो इक्जाम्पल त तपाईँलाई मैले भनिराख्नै पर्दैन। फिक्स एसेट्सहरू भनेका ल्यान्ड हो, बिल्डिङ हो, मेसिनरी हो, फर्निचर हो, इन्भेस्टमेन्ट हो है। अब यसरी इयर वान र इयर टूको, इयर वान र इयर टूको क्वेसन दिएको छ भने यदि फर्निचर यो 1 लाख र यहाँ चाहिँ 2 लाख छ भने हामीले अब के बुझ्छौँ भन्दा लेटेस्ट इयरमा बसेर हेर्दाखेरि पहिलाको तुलनामा फर्निचर बढेको छ, यो भनेको पर्चेज अफ फर्निचर हो भनेर बुझ्छौँ। त्यस्तै अब यो फर्निचर चाहिँ पहिला चाहिँ 2 लाख अनि अहिले चाहिँ 1 लाख छ भने अब हामी लेटेस्ट इयरमा बसेर हेर्दा पहिलाको तुलनामा अहिले फर्निचर घटेको छ। फर्निचर कसरी घट्छ त भन्दा सेल्स गरेर घट्छ। भनेपछि यसरी हामीले क्वेसनले भने पनि नभने पनि कुन पर्चेज हो कुन सेल्स हो निकाल्ने काम गर्छ है। मैले के भन्दैछु भाइ बहिनीहरू, जहिले पनि सबैभन्दा सुरुमा कहाँ हेर्ने अरे? ब्यालेन्स सिटको फिक्स एसेट्सहरू हेर्ने। जस्तै ब्यालेन्स सिटमा जाने, एसेट साइडमा land, building, machinery, furniture, investment दिएको छ भने एकछिन रोकिने। यसरी इयर 1 इयर 2 अथवा 2068 2069 क्वेसन दिएको बेलामा लेटेस्ट इयर कुन हो त्यहाँ गएर थचक्क बस्ने र पहिलाको तुलनामा त्यसको भ्यालु बढेको छ भने किनेर बढेको त्यसलाई पर्चेज भनिन्छ। पहिलाको तुलनामा अहिले भ्यालु घटेको छ भने त्यो बेचेर घटेको त्यसलाई सेल्स भनिन्छ। मैले भनेको कुरा यति बुझ्नु भयो कि भएन भन्नुहोस् त? यति बुझ्नु भयो भएन? ओ सुँगुर सुँगुरहरू बुझ्यो बुझेन?
अलिक कन्फ्युज भयो सर, एकचोटि भनिदिनु न।
बुझ्यो सर।
के भयो अरे?
एकचोटि फेरि भनिदिनु न, अलिक कन्फ्युज भयो।
पहिला फर्निचर कति छ? माइक खोल। पहिला फर्निचर कति छ? फर्निचर पैसा
1 लाख।
1 लाख। अहिले कति छ?
1 लाख।
अहिले कति छ?
2 लाख। 2 लाख।
2 लाख।
2 लाख।
अब फर्निचरको भ्यालु यसलाई बढेको भन्ने कि घटेको भन्ने?
त्यो बढेको हो अहिले।
बढेको। सम्पत्ति कसरी बढ्छ?
किनेर।
सम्पत्ति कसरी बढ्छ? किनेर बढ्छ। त्यो भनेपछि यो चाहिँ इन्डाइरेक्टली के रहेछ त भन्दा पर्चेज अफ फर्निचर रहेछ। अब यहाँ फेरि हेर्ने, इयर वानमा 2 लाख छ, इयर टूमा 1 लाख छ भनेपछि हामी लेटेस्ट इयरमा गएर थचक्कै हेर्ने बस्ने। पहिलाको तुलनामा अहिले फर्निचर बढेको छ कि घटेको छ? पहिला 2 लाख अहिले 1 लाख भनेपछि यसलाई बढेको भनेको घटेको भन्ने?
घटेको छ। घटेको।
घटेको भने सम्पत्ति कसरी घट्छ?
बेचेर।
बेचेर। अनि यो चाहिँ सेल्स रहेछ भनेर बुझ्नु पर्यो। केही समस्या?
अँ बुझ बुझेँ सर अहिले।
केही समस्या कसैलाई? कसैलाई अझै पनि केही समस्या छ भने सोधिहाल्नुहोस् है। अहिले पछि हिसाब गर्दा भोलि पर्सि निपर्सि फेरि बाटो बाटोमा गुनगुनाउँदै नहिँड्नु, सरले पढाएन सरले बुझाएन भनेर। तपाईँहरू 15 चोटि सोध्नु बुझाउन सक्छु, तर कन्सन्ट्रेसन चाहिँ हुनुपर्छ। जो विद्यार्थी क्लासबाट भएको छ ठ्याक्कै पत्ता लगाउँछु म, को विद्यार्थीले कुन बेलामा कसरी सोध्न सक्छ मलाई थाहा छ। जसको कन्सन्ट्रेसन क्लासमा हुँदैन, जो भागिरहेको हुन्छ, उसको दिमागले त्यो कुराहरू राम्रोसँग टिपिरहेको हुँदैन। त्यही भएर एकदम क्लासमा त जस्तो सुकै काम भए पनि चुप लाएर बस्ने। यो कुन चाहिँ हाँसेर बसिरहेको छ, त्यसलाई दशा लाग्यो क्या हो, यो को आयो भने दशाले कुदकुदा इरा छ क्या बाबु तँलाई? बाबु बहिनी को हो? हाँसेन, हाँस्ने बेला भएको छैन, राति राति हाँस्यो भने त भूत हाँसे हुन्छ। ल अब यहाँ क्वेसनमा हेर्नु।
फेरि भनिदिनु न एकचोटि।
हजुर,
फेरि भनिदिनु न।
ए भगवान्, ल अब यहाँबाट बुझिन्छ। ल यहाँ हेर्नु, ल क्वेसनमा हेर्नुहोस् एकचोटि। अब इक्विपमेन्ट भनेको इयर वानमा र इयर टूमा पैसा दिएको छ है। सबैले यहाँ मेरो स्क्रिनमा हेर्नुहोस् त, हेरिरहनु भएको छ। अब यो इक्विपमेन्ट चाहिँ पर्चेज हो कि सेल्स हो, अब हामीले पत्ता लगाऊ है राम्रोसँग हेरेर।
हजुर सर।
अब इयर वान र इयर टूमा जहिले पनि मैले के भने भन्दा लेटेस्ट इयर जहाँ हो त्यहाँ गएर थचक्क बस्नुहोस्। भनेपछि इयर वान र इयर टूमा हाम्रो लेटेस्ट इयर कुन चाहिँ हो? करेन्ट इयर अथवा latest year?
Year two.
Year two.
Year two भनेपछि इयर टूमा गएर पुरा हुन्छ नि, त्यो पुरा पलेटी कसेर बस्ने। बस्नुभयो? बस्नुभयो कि भएन?
बस्नु सर।
बस्यो सर।
बस्यो। अब त्यहाँ ठ्याक्क भयो। अब त्यहाँभन्दा दायाँ बायाँ जानु पनि गोद दिन्छु, त्यहाँ आएर भाटा हान्छु फेरि। इयर टूमा गएर ठ्याक्क थचक्क बस्ने र अब यसो हेर्ने, पहिलाको तुलनामा अहिले भ्यालु बढेको छ कि घटेको छ त्यति हेर्नुहोस्।
घटेको छ।
घटेको छ।
कसरी थाहा भयो घटेको भनेर भन्दाखेरि पहिलाको वर्ष 1,50,000 थियो, अहिले कति छ? 1,35,000। भनेपछि पहिलाको तुलनामा अहिले के भएको छ?
घटेको छ।
घटेको छ।
घटेको छ। हो। अब सम्पत्ति हो इक्विपमेन्ट भनेको सम्पत्ति कसरी घट्छ भाइ बहिनीहरू? सम्पत्ति कसरी घट्छ?
बेचेर सेल्स गरेर।
बेचेर। भनेपछि यो इक्विपमेन्ट माथिको के रहेछ त्यहाँ पेन्सिलले यो सेल्स हो भनेर लेखिदिइहाल्नुहोस्। त्यहाँ इक्विपमेन्ट माथि के त्यहाँ सेल्स लेखिदिइहाल्नुहोस्। सेल्स इक्विपमेन्ट के रहेछ? सेल्स रहेछ। ठिक छ? ठिक छ छैन?
ठिक छ सर।
ठिक छ। अब इन्भेस्टमेन्टमा जानुहोस्। इन्भेस्टमेन्ट पनि त फिक्स एसेसै भयो। अब त्यसमा पनि थचक्क बस्ने, त्यहाँ लेटेस्ट इयरमा गएर इयर वान लेटेस्ट हो कि इयर टू लेटेस्ट हो?
Year two.
Year two.
ल अब थचक्क बस्ने, त्यहाँ पल्टी मारेर बस्ने, चेक गर्छु त्यहाँ बसेर रहन्छ नि सबले बाटो खान्छ फेरि। अब हेर्नुहोस्, अब लेटेस्ट इयरमा गएर थचक्क बसिसकेपछि हेर्नुहोस् पहिलाको तुलनामा यसपालि भ्यालु बढेको छ कि घटेको छ?
बढेको छ।
बढेको छ सर।
बढेको छ। अब सम्पत्ति कसरी बढ्छ?
बेचेर।
किनेर।
सम्पत्ति
ए किनेर।
किनेर।
बेचेर बढ्छ। एक दिन्छु घुमाएर, अहिले एक पुरा फन्को हानेर अहिले कहाँ पुऱ्याउँछु म, उडाउँछु अहिले। सम्पत्ति कसरी बढ्छ भाइ बहिनीहरू?
किनेर।
किनेर सर।
किनेर। भनेपछि इन्भेस्टमेन्ट के रहेछ त्यहाँ ब्राकेटमा के लेखिदिइहाल्नुहोस्, यो पर्चेज हो भनेर लेख्नुहोस्।
किनेर सर।
के भनेर लेख्नुहोस्?
पर्चेस।
पर्चेस।
के भनेर लेख्नुहोस्? पर्चेज। यहाँसम्म केही समस्या? अब यो स्टक, डेप्टर, क्यास यहाँ रेकर्ड हुँदैन। यहाँ रेकर्ड हुने भनेको इक्विपमेन्ट र इन्भेस्टमेन्ट। यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ छैन?
ठिक छ सर।
ठिक छ।
ठिक छ सर।
अब यति मात्र माथिको कुरालाई मात्र लिएर हामीले हिसाब गर्नु हुँदैन। अब एकचोटि एडिसनल इन्फर्मेसन हेर्ने। एडिसनल इन्फर्मेसन हेर्नुहोस् त भाइ बहिनीहरू, एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट भनेको छ, इक्विपमेन्ट सोल्ड भनेको छ, फेरि पर्चेज भनेको छ। ल अब हेर्नुहोस् है, अब एउटा ट्रिक्स कहिले पनि नबिर्सिने। यदि माथि ब्यालेन्स सिटमा दिएको कुरा पर्चेज थियो र एडिसनल इन्फर्मेसनमा पनि पर्चेजै भनेर फेरि भनेको छ भने हामीले माथिको कुरालाई इग्नोर गरेर तलको कुरालाई मात्र रेकर्ड गर्नुपर्छ। फेरि भन्दैछु, एकचोटि फेरि सुन्नुहोस् राम्रोसँग ध्यान दिएर। सोध्छु अहिले फेरि एकैछिनमा सोध्छु, आएन भने गयो। माथि ब्यालेन्स सिटमा दिएको कुरा पर्चेज थियो है, माथि ब्यालेन्स सिटमा दिएको कुरा पर्चेज थियो र एडिसनल इन्फर्मेसनमा फेरि पर्चेज भनेर भन्यो भने हामीले माथिको ब्यालेन्स सिटको कुरालाई इग्नोर गरेर तलको कुरालाई मात्र रेकर्ड गर्ने। र माथि ब्यालेन्स सिटमा सेल्स थियो, माथि ब्यालेन्स सिटमा दिएको कुरा सेल्स थियो र एडिसनल इन्फर्मेसनमा त्यही कुरालाई फेरि सेल्स भन्यो भने हामीले माथि ब्यालेन्स सिटको कुरालाई इग्नोर गरेर तलकोलाई रेकर्ड गर्ने। तर माथिको ब्यालेन्स सिटको कुरा चाहिँ पर्चेज थियो तर एडिसनल इन्फर्मेसनमा दिएको कुरा चाहिँ सेल्स आयो भने चाहिँ दुइटै रेकर्ड। यहाँबाट समरीमा के बुझ्यो भन्दा माथि र तल एउटै छ भने माथिको इग्नोर तलको रेकर्ड, माथिको र तलको डिफरेन्स छ भने दुइटैलाई रेकर्ड गर्ने। मैले के भनेको भर्खर,
के भयो?
मैले के भनेको भन्नुहोस् त?
ब्यालेन्स सिट र एडिसनल इन्फर्मेसन दुवैमा जस्तो पर्चेस दियो भने माथिकोलाई ब्यालेन्स सिटको लागि नलेख्ने, एडिसनल इन्फर्मेसनको लागि लेख्ने, अनि दुई ठाउँमा छुट्टा छुट्टै दियो भने सेल्स र पर्चेस भनेर दियो भने चाहिँ दुवै ठाउँको लागि लेख्ने।
दुवै ठाउँ रेकर्ड गर्ने। Very good. मैले के भनेको फेरि भन्नुहोस्, भन्नुहोस्, अरूले पनि भन्नुहोस् फास्ट।
यदि ट्रायल ब्यालेन्समा पर्चेस दियो र एडिसनल इन्फर्मेसनमा पनि पर्चेस दियो भने चाहिँ एडिसनल इन्फर्मेसनको कुरा मात्र रेकर्ड गर्ने।
यसलाई ट्रायल ब्यालेन्स भनिन्छ नानी।
ए सरी, ब्यालेन्स सिट।
ब्यालेन्स सिट के के फेरि भन्नु, फेरि भन्नु, मैले बुझिनँ।
यदि ब्यालेन्स सिटमा दिएको कुरा पर्चेस छ र एडिसनल इन्फर्मेसनमा पनि पर्चेसै भनेर दियो भने चाहिँ एडिसनल इन्फर्मेसनको कुरा मात्र रेकर्ड गर्ने र यदि ब्यालेन्स सिटमा माथि सेल्स र तल चाहिँ पर्चेस भनेर दिएको छ भने त्यो दुइटैलाई रेकर्ड गर्नुपर्छ।
Very good. ल अब कसैलाई केही समस्या छ भने प्लिज सोध्नुहोस्। अझै पनि केही छ?
छैन।
होइन सर।
छैन। त्यसो भए अब यो कुरामा एकचोटि हेरौँ है त, कुन रेकर्ड हुन्छ कुन रेकर्ड हुँदैन। अब हेरौँ। अब तपाईँले अहिले भर्खरै यहाँ लेखिसक्नु भएको छ भाइ बहिनीहरू है। यो इक्विपमेन्ट भनेको के थियो भाइ बहिनीहरू? हामीले ब्राकेटमा के लेखाएको छ अहिले माथिको मात्र हेर्नुहोस् ल, तलको नहेर्नु। इक्विपमेन्ट भनेको के थियो हाम्रो यो क्वेसनमा?
Sales.
Sales थियो। इन्भेस्टमेन्ट के थियो?
पर्चेस।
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 पर्चेज। अब एडिसनलमा चेक गरौँ है, अब हल्ला नगर्नु है, अब एकछिन भन्नु।
पर्चेस।
अब additional purchase of investment rupees 1,25,000 भनेर दिएको छ भनेपछि माथिको इन्भेस्टमेन्टलाई रेकर्ड गर्नु परेन। किन रेकर्ड गर्नु परेन भन्दा तल एडिसनल इन्फर्मेसनमा पनि इन्भेस्टमेन्ट पर्चेजै भनेको कारणले गर्दा हामीले माथिको इन्भेस्टमेन्टलाई के गर्नु पर्यो? अब यहाँ के गर्नु पर्यो?
इग्नोर गर्नु।
इग्नोर गर्नु पर्यो। अब मानव एकछिनको लागि सुन्नुहोस् है राम्रोसँग ध्यान दिएर, त्यो माथि चाहिँ पर्चेजै थियो अनि यो आइभी नम्बरको क्वेसनमा sales of investment rupees 1,25,000 दिएको भए, सुन्नुहोस् है फेरि पनि, माथिको इन्भेस्टमेन्ट पर्चेज थियो हामीलाई थाहा छ। आइबी नम्बरको क्वेसनमा चाहिँ सेल्स अफ इन्भेस्टमेन्ट रुपिज 1,25,000 दिएको भए के गर्नु पर्थ्यो?
दुवै
गर्नुपर्थ्यो।
दुइटैलाई रेकर्ड गर्नु पर्थ्यो। किन भन्दा माथिको पर्चेज भयो तलको सेल्स भयो, यो केसमा दुइटै गर्नु पर्यो। माथिको पनि पर्चेज तलको पनि पर्चेज छ भने तलको मात्र रेकर्ड गर्ने, माथिको इग्नोर गर्ने। माथिको पनि सेल्स तलको पनि सेल्स छ भने के गर्ने त भन्दा माथिको इग्नोर गरेर एडिसनल इन्फर्मेसनलाई मात्र रेकर्ड गर्ने। अब जानुहोस् भिआई नम्बरमा, इक्विपमेन्ट सोल्ड भनेर सुरुमै दिएको छ भनेपछि हामीले माथिको इक्विपमेन्टलाई अब इग्नोर गर्नु पर्यो कि परेन?
पर्यो।
पर्यो सर।
किन पर्यो? किन पर्यो?
एडिसनल इन्फर्मेसनमा।
माथि पनि सेल्स भनेको तल पनि सेल्स भनेको।
माथिको पनि सेल्स छ तलको पनि सेल्स छ भनेपछि माथिकोलाई इग्नोर गरेर तलको मात्र रेकर्ड गर्ने। अनि पर्चेज अफ इक्विपमेन्ट पनि दिएको छ, कति हजार दिएको छ?
45।
45,000। ल अब सुरु गरौँ है।
45,000।
अब जे जे रेकर्ड हुन्छ त्यो लेख्नु त्यसो। अब यति तपाईँको दिमाग तातेको बेला सब आइरहेछ, यसलाई कपीमा लेखेर हुन्छ के गरेर हुन्छ याद गर्नु। यति पढ्यो भने डाइरेक्ट इन्डाइरेक्ट दुवै आयो, पढेन भने सबलाई बाटो हान्छु, यस्तो हान्छु यस्तो कुट्छु, तपाईँलाई थाहा नै छैन मैले कति कुट्छु। पर्चेज अफ इन्भेस्टमेन्ट तलको रेकर्ड गरौँ सबै, माथिको इग्नोर हुन्छ। पर्चेज अफ इन्भेस्टमेन्ट भनेको सम्पत्ति किनेको, सम्पत्ति किन्दाखेरि पैसा जान्छ कि आउँछ भाइ बहिनीहरू? सम्पत्ति किन्दाखेरि पैसा आउँछ कि जान्छ?
जान्छ।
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 जाँदाखेरि के गर्ने? प्लस गर्ने हो।
माइनस गर्नु।
किन माइनस गर्ने?
त्यो पैसा गयो नि सर।
हाम्रो पैसा गयो नि त।
पैसा गयो त्यसैले है। ल अब इक्विपमेन्ट सोल्ड दिएको छ, इक्विपमेन्ट सोल्ड, इक्विपमेन्ट सोल्ड भनेको बेचेको हो कि किनेको हो?
बेचेको।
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 बेच्दाखेरि पैसा आउँछ कि जान्छ?
पैसा आउँछ।
आउँछ।
पैसा आउँछ।
माइनस गर्ने हो।
होइन सर।
होइन, प्लस गर्ने।
अब सर बौलाउन थालिसक्नुभयो।
हो सर, हो।
Purchase of equipment, purchase of इक्विपमेन्टको पैसा कति छ हेर्नुहोस् त,
45,000।
45,000। भनेपछि यो सामान किन्दाखेरि पैसा आउँछ हो?
होइन, जान्छ।
सामान आउँछ सर।
ल अरू केही छ? छैन। ल अब यो ठ्याक्क क्यालकुलेटर चलाइहाल्ने भाइ भने कति सहिलो, इन्भेस्टिङ त एकछिनमा आउँदो रहेछ। अब 1,25,000 माइनसमा छ, माइनस 1 25 तिनवटा जिरो, त्यो पछि प्लस 30,000, त्यो कसको माइकमा बहुत साउन्ड आइरहेछ म्युट गर्नुहोस् है, 30,000, अनि त्यो पछि माइनस 45,000, कति आयो?
1,40,000 माइनस।
के 1,40,000 मात्र हो कि माइनसमा हो?
माइनसमा।
1,40,000। अब यसको ट्याक्क सिद्धेपछि यहाँ च्याप्ट धर्को तानो एकदम सिस्टमेटिक हो, एक मार्क्स काट्न दिनु हुँदैन, काट्न दिनु भने सबलाई सोध्छु। मैले चेक गर्ने बोर्ड इक्जामको कपी ठ्याक्क चिनिने हुनुपर्छ। ठ्याक्क के छ भ्याट आयो भने त प्याट भन्ने। Cash flow from investing activities B number, cash flow from investing activities. अब के लेखिदिने यसरी यहाँ बी नम्बर लेखिदिने। बी नम्बरको एन्सर कति आयो भाइ बहिनीहरू गणना कति आयो?
Minus 1,40,000.
Minus 1,40,000। Very good. अब कति नम्बर हो? बी पछि डी आउँछ हो,
सी आउँछ सर।
डी आउँछ। रातो कहाँ गयो? रातो सी। सी नम्बर भनेको cash flow from financing activities, cash flow from financing activities. के हो फाइनेन्सिङ एक्टिभिटिजको फर्मुला? फर्र आउनुपर्छ, आएन भने सबले बाटा खायो। के हो फाइनेन्सिङ एक्टिभिटिजको फर्मुला भन्नुहोस् त?
सरसँग भएको दुईवटा बुक मलाई दिनुभयो।
भेरी गुड। सरसँग भएको दुईटा बुक मलाई दिनुभयो। एस भनेको सेयर क्यापिटल, अर्को एस सरसँग, एस भनेको सेयर प्रिमियम, बी भनेको ब्याङ्क लोन, डी भनेको डिबेन्चर, अनि अर्को भनेको के हो त भन्दा सरसँग भएको दुईटा भयो भने त अर्को बी भनेको ब्याङ्क ओभरड्राफ्ट भइगयो, र लास्टको डिआई भनेको त्यो सधैँ आउँछ, त्यो भनेको डिभिडेन्ड पेड। भनेपछि सरसँग भएको दुईटा बुक मलाई दिनुभयो भन्ने कुरा कहिले पनि नबिर्सिनुहोस्। अब सबै ल्याबिलिटी साइडमा हुन्छ भाइ बहिनीहरू, एसेट साइडमा खोज्ने होइन। एकचोटि गरेपछि हिसाब ट्रिक्स आउँछ। अब क्यापिटल भन्ने शब्द देखिरहनु भएको छ, डिभेन्चर भन्ने शब्द देखिरहनु भएको छ, रिटेन अर्निङ यहाँ रेकर्ड हुँदैन, क्रेडिटर र आउटस्ट्यान्डिङ एक्सपेन्सेस गइसक्यो। भनेपछि क्यापिटल र डिभेन्चर कहाँ रेकर्ड हुन्छ? कहाँ रेकर्ड हुन्छ?
फाइनेन्सियल एक्टिभिटिज।
क्यापिटल र डिभेन्चर फाइनेन्सिङ। अब सेल्स के cost of goods sold, operating expenses, additional purchase सब गइसक्यो, डिभिडेन्ड पेड दिएको छ भनेपछि तिनवटा कुरा दिएको रहेछ। अब क्यापिटलमा जानुहोस्। अब यो फाइनेन्सिङ एक्टिभिटिजमा जाने कुरा चाहिँ यदि बढ्यो भने, पहिलाको तुलनामा बढ्यो भने इस्यु भन्ने शब्द लेख्नु होला है, पहिलाको तुलनामा अहिले घट्यो भने त्यसलाई रिडेम्सन भन्ने शब्द लेख्नु होला है त। नभए तपाईँलाई आउँदैन भने इन्क्रिज र डिक्रिज लेख्दा हुन्छ, धेरै तनाव लिनु पर्दैन, इन्क्रिज र डिक्रिजै लेख्नुहोस्, केही समस्या छैन। अब क्यापिटलमा जानुहोस् त भाइ बहिनीहरू, क्यापिटलको पैसा के भयो फेरि स्क्रिन, ल हेर्नुहोस् है, क्यापिटलको पैसा ओइ आइज न, ओ आयो। ल क्यापिटलको पैसा इयर टूमा जानुहोस् भाइ बहिनीहरू, थचक्क बस्नुहोस् पल्टी मारेर। पहिलाको तुलनामा क्यापिटलको पैसा बढेको हो कि घटेको?
बढेको।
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 बढेको छ।
अब बढ्यो भने कतिले बढ्यो भन्दा के भन्ने?
बढेको।
ठुलो माइनस सानो भन्ने। अब डिभेन्चरमा हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलाको तुलनामा अहिले पैसा घटेको हो कि बढेको हो?
घटेको छ।
घटेको। ल लेख्नुहोस्, increase in capital, increase in capital कतिले बढेको छ भाइ बहिनीहरू? ठुलो माइनस सानो गर्नु त
1,15,000।
1,15,000। अब यो छ नि ऋण, क्यापिटल भनेको ऋण हो, ऋण बढ्दा पैसा आउँछ कि जान्छ?
आउँछ।
आउँछ, त्यही भएर के गरेको? प्लस गरेको। डिभेन्चर बढेको छ कि घटेको छ?
घटे।
घटेको छ।
बढेको छ।
इन्क्रिज इन डिभेन्चर, यो पनि ल्याबिलिटी हो, कतिले घटेको छ भाइ बहिनीहरू हेर्नुहोस् त,
60,000.
60,000।
60,000ले घटेको छ। ऋण घट्यो भने पैसा आउँछ कि जान्छ खल्तीमा?
जान्छ।
जान्छ।
ऋण घट्नु भनेको कसरी घटेको भाइ बहिनीहरू भन्नुहोस् त?
उधारो तिरेर।
उधारो तिरेर, त्यही भएर तिर्दाखेरि पैसा जान्छ। अब यो आउने भाइ बहिनीहरूले चाहिँ इन्क्रिज नलेखेर इस्यु लेख्दा राम्रो। अब यो डिक्रिज भनेको चाहिँ तिरेको हो नि त, त्यही भएर दुईटा शब्द यो फाइनेन्सिङमा चाहिँ इन्क्रिजको ठाउँमा चाहिँ इस्यु लेखेको अझ राम्रो र डिक्रिजको ठाउँमा रिडेम्सन लेखेको झनै राम्रो। रिडेम्सन भनेको के हो भाइ बहिनीहरू? रिडेम्सन भनेको
डिक्रिज।
रिडेम्सन भनेको तिरेको हो क्या। के हो रे रिडेम्सन भनेको?
तिरेको।
तिरेको। इस्यु भनेको के हो त भन्दा फेरि लिएको है। इस्यु भनेको के हो रे?
फेरि लिएको।
फेरि अहिले सेयर बेच्दाखेरि मैले सेयरको च्याप्टर पढाउँदा इस्यु भनेको बेचेको भनेर भन्छु। अब सुरुमा त ऋण बेचेर त ऋण लिने हो नि, त्यसैले इस्यु भनेको बेचेको पनि हो र हाम्रो भाषामा भन्दा अब यो फाइनेन्सिङ एक्टिभिटिजमा भन्दा इस्यु भनेको फेरि लिएको, रिडेम्सन भनेको तिरेको। के हो रे फेरि भन्नुहोस् त एकचोटि, इस्यु भनेको के हो रे?
लिएको।
फेरि लिएको।
रिडेम्सन भनेको
तिरेको।
अब आउँदै आएन भने चाहिँ इन्क्रिज र डिक्रिजै लेख्ने। अब यदि आउँछ भने के शब्द लेख्दा राम्रो रे फाइनेन्सिङमा?
इस्यु र रिडेम्सन।
इस्यु र रिडेम्सन। अब अर्को छैन। अब लास्टमा डिभिडेन्ड पेड। डिभिडेन्ड पेड भनेको तिरेको भन्ने कुरा सधैँ खर्च हुन्छ भाइ बहिनीहरू। क्वेसनमा डिभिडेन्ड पेड भनेर कति रुपियाँ पैसा दिन्छ? ए
45,000।
45,000।
कति हजार?
45।
45,000। अब पैसा तिर्दाखेरि जान्छ कि आउँछ त पैसा?
जान्छ।
जान्छ। गएपछि के गर्ने? माइनस
ब्राकेटमा
ब्राकेटमा हाल्ने।
तानिदिनु। यही तिनवटा मात्रै हो। यसको पनि टोटल लेखिदिनु पर्यो है। यसको total cash flow from कुन एक्टिभिटिज? फाइनेन्सिङ एक्टिभिटिज कति number?
C number.
C number. अब यहाँ हेर्नुहोस्, क्यालकुलेटर चलाउनुहोस्। 1,15,000 थिच्नुहोस् पहिला, माइनस 60,000 माइनस 45,000 गर्दा कति आउँछ?
10,000।
10,000 सर।
10,000। के प्लस माइनसमा?
प्लसमा आउँछ।
प्लसमा।
प्लसमा।
अब यसको पनि जहिले पनि अब यहाँ राम्रोसँग एकचोटि ध्यान दिने है। अब यतिसम्म गर्नु ठुलो कुरो होइन, एन्सर निकाल्नु ठुलो कुरो। Net change in cash flow, net change in cash flow भनेको A plus B plus C हो भाइ बहिनीहरू। भनेपछि अब हेर्नुहोस्, ए नम्बर भनेको अपरेटिङ एक्टिभिटिजको एन्सर, बी नम्बर भनेको इन्भेस्टिङ एक्टिभिटिजको एन्सर, सी नम्बर भनेको फाइनेन्सिङ एक्टिभिटिजको एन्सर। अब अपरेटिङमा जानुहोस् त, अपरेटिङको एक्टिभिटिजको एन्सर प्लस 70,000 आएको हो कि होइन? हो, ए हटा हो कि होइन?
हो सर, हो सर।
70,000 भनेपछि 70 तिनवटा जिरो हान्न मिल्यो?
मिल्यो सर।
मिल्यो। अब बी नम्बरको एन्सर हेर्नुहोस्, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको एन्सर कति छ?
मिल्यो सर।
1,40,000।
1,40,000।
1,40,000, तर ब्राकेटमा छ भनेपछि पहिला के हान्नु पर्यो? माइनस हान्नु पर्यो।
माइनस।
पर्यो। 1 40 1 2 3 हान्न मिल्यो?
मिल्यो मिल्यो।
मिल्यो। अब सी नम्बरमा जानुहोस्, कति छ एन्सर सी नम्बरको?
10,000।
10,000। प्लसमा कि माइनसमा?
10,000।
प्लसमा।
प्लसमा।
प्लस।
प्लस 10 1 2 3 इक्वल टु गर्दा कति आउँछ?
माइनस।
माइनस 60,000।
माइनस 60,000।
कति आउँछ त्यति नडराइहाल्ने, बाल भयो र 60,000, तर केमा आयो? ब्राकेटमा। अब यसमा जहिले पनि भाइ बहिनीहरू add opening cash and bank balance भनेर जोडिदिने, जुन आएको एन्सर हुन्छ यसमा opening cash and bank balance भनेर जोडिदिने। यो कहाँ भेटिन्छ भन्दा क्वेसनमा हेर्नुहोस् एकचोटि, क्वेसनको एसेट साइडमा जाने, एसेट साइडमा क्यास भनेर दिएको छैन, तल हेर्नुहोस् त, छ छ।
छ।
इयर वान र इयर टू दिएको छ। अब यहाँ सुन्ने राम्रो एकचोटि, राम्रो मेरो कुरा सुन्ने पहिला। जहिले पनि इयर वानमा दिएको पैसा ओपनिङ क्यास हो, इयर टूमा दिएको पैसा क्लोजिङ क्यास हो। क्लोजिङ क्यास भनेको हाम्रो एन्सर, ओपनिङ क्यास भनेको हामीले जोड्नु पर्ने हो, यति सम्झिने। भनेपछि अहिले मलाई opening cash and bank balance चाहिएको छ भनेपछि मेरो यो क्वेसनमा ओपनिङ क्यास एन्ड ब्याङ्क कति हजार दिएको छ भाइ बहिनीहरू? कति हजार?
20,000।
20,000।
फेरि
80,000। यता 80,000 छ सर।
पढाए पढाए पाठ 16 दुना 8 भनेको त्यही गर्नुहुन्छ क्या। मैले भनिरहेको छु, पहिला राम्रोसँग बुझ्नुहोस् क्या, तपाईँहरू पहिला नबुझिकन प्याच्च बोल्ने कामै नगर्नुहोस्। यहाँ 2 वर्षको डाटा दिएको छ, इयर वान र इयर टू। यो इयर वान अर्थात् लास्ट इयरको क्यासको पैसा भनेको सधैँ ओपनिङ क्यास र इयर टूको क्यासको पैसा भनेको क्लोजिङ क्यास।
इयर टू।
भनेपछि क्लोजिङ क्यास भनेको त हाम्रो फाइनल एन्सर हो, त्यो आउनुपर्ने एन्सर चाहिँ 20,000 हो। हामीले ओपनिङ क्यास भनेर कति हजारले लिनु पर्यो? 80,000 लिनु पर्यो कि 20,000 लिनु पर्यो?
80,000।
80,000।
80,000।
80,000।
भनेपछि यहाँ opening cash and bank balance भनेको कति लेख्नु पर्यो भन्दा 80,000 लेख्नु। अब हेर्नुहोस् भाइ बहिनीहरू, अब यहाँनिर तपाईँले के बुझ्नुहोस् भन्दा यहाँ माथि माथिको हेरेर बस्ने होइन, तपाईँको net change in cash flow कति आएको छ? माइनस 60,000। माइनस 60,000मा प्लस 80,000 गर्नुहोस्, त्यो गर्दाखेरि 20,000 आयो क्या।
आयो सर,
माइनस 60,000 प्लस 80,000 गर्दा 20,000 आयो। यो नै हाम्रो फाइनल एन्सर हो।
आयो आयो।
यो हाम्रो फाइनल एन्सर भयो। यसलाई के भन्नु पर्यो भन्दा closing cash and bank balance, closing cash and bank balance. यसो गरेपछि हाम्रो एन्सर आयो 20,000। र यहाँ एकचोटि यो क्यास फ्लो स्टेटमेन्ट एन्सर पनि चेक गर्न मिल्छ। अहिले हामीले 20,000 खासमा हेरेको होइन, तर इयर टू भनेको क्लोजिङ क्यास हो। क्लोजिङ क्यासको एन्सर कति नै आएको छ यहाँ हेर्नुहोस् त, कति आएको छ स्क्रिनमा?
20,000।
20,000 भनेपछि हाम्रो एन्सर मिल्यो। भनेपछि यसरी लास्ट इयरको र करेन्ट इयरको पैसा दिँदाखेरि लास्ट इयरको पैसा चाहिँ सधैँ के हुँदो रहेछ? ओपनिङ क्यास हुँदो रहेछ। ल जहाँनिर ओपनिङ क्यास भन्ने शब्द हुन्छ त्यहाँनिर त्यो राख्ने। तपाईँ त्यो काचा कुचुक कुचुक कोठामा किन त्यो बढी जान्ने भएर के के चलाएर बस्नुहुन्छ? म जहिले पनि भन्छु क्या तपाईँहरूलाई, तपाईँले किन यस्तो चाहिँ भद्रगोल भएको? तपाईँले पढ्ने बेलामा अलि एउटा कुरामा कन्सन्ट्रेसन भएर पढ्नु क्या। क्लासमा चाहिँ के के उ गरेर बसिरहेको छ, अनि यस्ता गोरुलाको पारा पढिन्छ, सिरियसनेस भन्ने नै छैन क्या। मलाई एउटा कुरा त्यही कुरा दुःख लाग्छ तपाईँहरूलाई।
के भयो सर?
अनि
मैले त
कहिले आउने यो कुरै बुझ्दैन। कता के गर्छ, माइक चलाएको चलाइ, कता के गर्छ के गर्छ फटाहरू। ल हेर्नु एकचोटि एनइबीको क्वेसन हेरौँ, एनइबीको मार्किङ स्किम हेरौँ म गर्छु। अब एनइबीले के के भन्छ हेरौँ है। अब एनइबीको यो 2081 को क्वेसन हेरौँ, पोहोरको भ्याली बाहिरको क्वेसन, यो हाम्रै क्वेसन हो, कुन चाहिँ क्वेसन हो? यही क्वेसन रहेछ। ल यहाँ हेर्नु है, Cash flow statement under direct method छ, क्वेसन नम्बर 21 छ कि छैन?
हजुर सर,
छ, स्क्रिन देखिरहेछ?
देखिरहेको छु sir.
छ सर।
Cash flow from operating activities, cash flow from investing activities, cash flow from financing activities 10,000 minus 1,40,000 70,000 answer आएको थियो। टोटल क्यास फ्लो 60,000, ओपनिङ क्यास 80,000, क्लोजिङ क्यास 20,000 आयो। ठ्याक्कै एन्सर
आयो सर।
हजुर सर।
आयो। अब मार्किङ स्किम हेरौँ एकचोटि, कसरी के गरी मार्क्स दिनु भनेको छ एनइबीले, हेर्नु है त कपी चेक गर्दाखेरि। अब यहाँ के भयो फेरि? ल उसले कम्प्लिट एन्सर गरेको छ भने उसलाई कति दिनु?
मोबाइलमा प्याट्टा हान्नु न एकचोटि। 8
8 8। 8।
8 दिनु। अनि अपरेटिङ एक्टिभिटिज पनि पुरै मिलाएको छ भने कति दिनु?
4
कति दिनु operating? 4। Cash collection from customer सुरुको हेडिङ मिलायो भने कति दिनु?
4
2
2
2। Creditor payment, cash payment to creditor मिलायो भने कति दिनु?
1
1
1। क्यास पेमेन्ट फर एक्सपेन्स, त्यो भनेको त्यो cash payment to employee and operating expenses मिलायो भने 0.5 दिनु। ट्याक्स पेड लेखेको छ भने कति दिनु?
0 point.
0
0.5
0.5। इन्भेस्टिङ एक्टिभिटिज मिलायो भने कति दिनु?
1.5
1.5। फाइनेन्सिङ एक्टिभिटिज मिलायो भने
1.5 1.5।
1.5।
1.5। जब क्लोजिङ क्यास मिलाएको कति मात्र मार्क्स छुट्याइदिएको रहेछ हेर्नु त। एन्सर बिग्रियो भने कति मार्क्स आउँदो रहेछ? एन्सर चाहिँ नमिलेर माथिको सबै मिलाएछ भने कति नम्बर आउँदो रहेछ भन्नुहोस् त?
7।
7 आउँदो रहेछ। अब यसरी पढ्नु पर्यो। अब पढ्ने नपढ्ने ऊ गर्ने हिरो बनायो सरले फेरि यस्तो यस्तो चिज देखाउँछ भनेर बढी बाहिर हल्ला गर्दै हिँड्नु भने सबलाई बटार्छु थाहा पायो के गर्ने, चुइको चुइको बोल्ने, चुप लाग्ने, आफ्नो फाइदा लुट्ने, पढ्न सुरु गर्ने, हरेक कुराको उ गर्ने क्या। बढी जान्ने हुन खोज्यो भने कुरो बिग्रिन्छ। अब जस्तै हाम्रो 2081 भ्यालीभित्रको क्वेसनमा हेरौँ है त एकचोटि। भ्यालीभित्रको क्वेसनमा पनि त क्यास फ्लो स्टेटमेन्ट आएको थियो। यो तपाईँको आज होमवर्क हुन्छ, तपाईँले गर्नुपर्छ। यसमा पनि त्यही त हो नि। जस्तै cash flow statement under direct method, operating activities, investing, financing, complete answer मिलाएको छ भने 8, क्यास कलेक्सन 2, creditor payment 1, cash payment to 100 0.5, tax पेड 0.5, यो क्लोजिङ क्यास निकाल्यो भने 1 8। अब एकचोटि तपाईँको होमवर्कवाला क्वेसन हेरौँ। आज मैले तिनवटा क्वेसन गर्नुपर्ने बेलामा एउटा क्वेसन गरेको छु। यतिको नि प्रतिफल राम्रो निस्केन भने तपाईँहरू खेर गयो, सबलाई भाटा हान्ने हो, अरू कुनै विकल्पै छैन। यो 2081 सेट डी भनेको पोहोर काठमाडौँ, ललितपुर, भक्तपुरको विद्यार्थीले दिएको जाँच हो। 2081 सेट बी र सी भनेको भ्याली बाहिरको क्वेसन हो। भ्याली बाहिरको सबै, चाहे सुदूरपश्चिम होस् चाहे पूर्व होस्। अब यो चाहिँ हाम्रो पोहोर तपाईँहरूकै सिनियर काठमाडौँमै पढ्ने भाइ बहिनीहरूले दिएको क्वेसन हो है। अहिले माथि गरेको चाहिँ भ्याली बाहिरको। जस्तै 2077 र 2078 दिएको छ। यो बेलामा अहिले इयर 1 र इयर 2 दिएन। अब के बुझ्नुहोस् भने भाइ बहिनीहरू, लेटेस्ट इयर भनेको 2078 हो, लास्ट इयर भनेको के हो? के हो?
77।
2077 हो। अब सेयर क्यापिटल कहाँ जान्छ बुझिहाल्नुहुन्छ, डिभेन्चर कहाँ जान्छ बुझिहाल्नुहुन्छ, क्रेडिटर कहाँ जान्छ बुझिहाल्नुहुन्छ, मेसिनरी कहाँ जान्छ बुझिहाल्नुहुन्छ, स्टक कहाँ जान्छ बुझिहाल्नुहुन्छ, डेप्टर कहाँ जान्छ बुझिहाल्नुहुन्छ, क्यास कहाँ जान्छ बुझिहाल्नुहुन्छ। सेल्स दिएको छ, अपरेटिङ एक्सपेन्सेस दिएको छ, मेसिनरी सोल्ड दिएको छ, डिभिडेन्ड पेड दिएको छ, कस्ट अफ गुड सोल्ड दिएको छ, मेसिनरी पर्चेस दिएको छ, इन्कम ट्याक्स पेड दिएको छ। केही गाह्रो?
फिलिली सर अब यो त।
फिलिली होइन, फिलिली गर्नु चाहिँ पर्यो, फिलिली मात्र भनेर भएन, गर्नु चाहिँ पर्यो है त।
Okay done.
यसलाई तपाईँले मिलाउन सक्नुभयो भने तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट आएको भनेर बुझिन्छ भाइ बहिनीहरू, आएन भने बिग्रियो। अब यहाँ हेर्नुहोस्, भोलि म तपाईँलाई पढाउन भ्याउँदिनँ, त्यही भएर तपाईँले तिनवटा क्वेसन गरेर आउने। भोलि बिदा, पर्सि पनि अब शनिबार भएको, शनिबार त के पढ्नु, आइतबार त म पढाइहाल्छु। जस्तै सेकेन्ड नम्बरको क्वेसन, 17 नम्बरको क्वेसन पनि एकचोटि हेर्नुहोस् भाइ बहिनीहरू। यो 2080 जिआई भनेको ग्रेट इन्क्रिमेन्टल इक्जाम ब्याक इक्जामको क्वेसन हो। इयर 1 र इयर 2 दिएको छ। डिभेन्चरमा पहिला 3000, अहिले ड्यास भन्नुको मतलब के हो भाइ बहिनीहरू? डिभेन्चरको हेर्नुहोस् त, त्यो 3000 दिएको छ अनि ड्यास दिएको छ, यसको मतलब के हो?
पहिला 3000, अहिले चाहिँ 0।
अहिले 0 भनेपछि यसलाई बढेको भन्ने कि घटेको भन्ने त? अब
घटेको।
घटेको होला।
3000बाट 0 हुनु भनेको घटेको त हो नि होइन र? 3000बाट 0 भनेको के हो रे?
घटेको। घटेको।
घटेको। अब यता फिक्स एसेस भने बुझिहाल्नुहुन्छ, क्लोजिङ स्टक भनेको स्टक भएको, डेप्टर भने डेप्टर भएको, क्यास भने क्यास भएको। माथिको कुरामा केही समस्या छैन। सेयर प्रिमियम कहाँ जान्छ भाइ बहिनीहरू?
Financing activities.
सरसँग भएको दुईटा बुक मलाई दिनुभयो, त्यो त छँदैछ नि। अब सेल्स 18,000 दिएको छ, बुझिहाल्नुहुन्छ। कस्ट अफ गुड्स सोल्ड 7,800 दिएको छ। Operating expenses including depreciation of on rupees 1000 rupees 3000। ल यसलाई ध्यान दिनु ल, एकचोटि म यो कुरा भन्छु। Cash flow statement direct method गर्दा डिप्रिसिएसनलाई झुकेर पनि कहिले पनि रेकर्ड नगर्ने। अर्को एउटा note, cash flow statement direct method बनाउँदाखेरि डिप्रिसिएसनलाई कहिले पनि रेकर्ड नगर्ने। Cash flow statement direct method बनाउँदाखेरि डिप्रिसिएसनलाई के नगर्ने रे?
रेकर्ड नगर्ने।
रेकर्ड नगर्ने। भनेपछि यो थर्ड नम्बरमा अलिकति ध्यान दिनुहोस् ल। Operating expenses including depreciation on rupees 1000 rupees 3000 भनेको के हो? यदि इन्क्लुडिङ भन्ने शब्द दिएको छ भने त्यो 3000बाट 1000लाई फालिदिने। हाम्रो यो क्वेसनमा अपरेटिङ एक्सपेन्सेस भनेको 2000 मात्र हुन्छ भाइ बहिनीहरू। कति हुन्छ अरे अपरेटिङ एक्सपेन्सेस?
2000।
2000 मात्रै।
किन 2000?
यसमा डेप्रिसिएसन इन्क्लुड भएको नि त, अनि डेप्रिसिएसन रेकर्ड गरिँदैन, त्यही भएर।
किन 2000? इन्क्लुड भएको छ, रेकर्ड गरिँदैन, त्यही भएर 3000बाट 1000लाई फालिदिएर अपरेटिङ एक्सपेन्सेस भनेको 2000 मात्र हो भनेर लेख्ने है। ल इन्कम ट्याक्स पेड भनेको ट्याक्स पेड भइहाल्यो भाइ बहिनीहरू। पर्चेज अफ फिक्स एसेस भनेको फिक्स एसेस किनेको भइहाल्यो। अनि डिभिडेन्ड पेड भनेको के हो? कहाँ जान्छ यो?
Financing
financing. अब क्यास फ्लो स्टेटमेन्ट कुन मेथडबाट बनायो भनेको छ?
डाइरेक्ट मेथडबाट।
Statement direct method. केही गाह्रो छैन।
होइन सर?
ल एउटा लास्ट क्वेसन हेरौँ आजलाई है। अब यो क्वेसन नम्बर 15 18 हेर्नुहोस् त भाइ बहिनीहरू। 2080 set PQ question number 21 छ। Following figure are taken from 2021 and 2022 भन्ने बित्तिकै 2021 भनेको लास्ट इयर भनेर सम्झिनुहोस्, 2022 भनेको करेन्ट इयर अथवा लेटेस्ट इयर 2022। हामी पल्लेटी कसेर बस्ने कुन इयरमा हो? कुनमा? 21 कि 22मा?
22।
22मा। पुरा पल्लेटी कसेर बस्ने, दायाँ बायाँ गर्ने नदिने। अब एसेट साइडमा हेरौँ, डेप्टर कहाँ जान्छ थाहा छँदैछ, स्टक कहाँ जान्छ थाहा छँदैछ, क्यास एट ब्याङ्क कहाँ जान्छ थाहा छँदैछ, फिक्स एसेस कहाँ जान्छ भाइ बहिनीहरू? फिक्स एसेस कहाँ जान्छ?
Investing activities.
Investing एक्टिभिटिजमा जान्छ। Very good. अब मलाई एउटा कुरो भनिदिइहाल्नु नि त, यो फिक्स एसेस माथिको पर्चेज होला कि सेल्स होला?
यो सेल्स हो सर।
पर्चेस।
जहिले पनि लेटेस्ट इयरमा गएर थचक्क बस्ने, पल्टी कसेर पहिलाको तुलनामा बढेको छ कि घटेको छ पहिला त्यो हेर्ने। भनेपछि पहिलाको तुलनामा अहिले के भएको छ?
बढेको छ।
बढेको छ। अब सम्पत्ति कसरी बढ्छ?
पर्चेस गर्यो भने।
पर्चेस गरेर। भनेपछि फिक्स एसेट्स के रहेछ? ब्राकेटमा लेखिहाल्ने, के रहेछ यो?
पर्चेस।
पर्चेस रहेछ है। ल यता हेर्नुहोस्, अब क्रेडिटर्स भनेको कहाँ जान्छ थाहा छैन तपाईँहरूलाई। एक्सपेन्सेस ड्यू भनेको के हो भाइ बहिनीहरू?
Outstanding expenses.
Outstanding expenses. यसको घर भनेको आउटिङ पछि अपरेसन भनेपछि यो कहाँ कति नम्बरमा हुन्छ? त्यो अपरेटिङ एक्टिभिटिजको थर्ड नम्बरको हेडिङमा हुन्छ है। यो भनेकै आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। फेरि नाम फरक दियो भनेर तनाव नलिने, त्यही हो। रिटेन अर्निङ रेकर्ड हुँदैन। लोन कहाँ रेकर्ड हुन्छ?
Finance
Finance
Loan,
activities.
activities.
financing, share capital
त्यो पनि finance.
financing. ल माथिको कुरामा केही कन्फ्युजन छैन। अब एडिसनलमा जानु। सुरुमा के दिएछ?
Sales.
Sales भनेको त्यो 1 नम्बरमा गइहाल्छ। कस्ट अफ गुड्स सोल्ड भनेको सेकेन्ड नम्बरमा जान्छ। अब थर्ड नम्बरको एकचोटि राम्रो छ हेर्नुहोस् ल। Operating expenses including interest expenses rupees 4,000 is rupees 26,000। के भनेको भाइ बहिनीहरू थर्ड नम्बरको क्वेसनले? अपरेटिङ एक्सपेन्सेस चाहिँ जम्मा कति हजार हो अरे?
26,000।
26,000। त्यसमा के छिरेको छ अरे?
इन्ट्रेस्ट इन्क्लुड गरेको छ अरे 4,000।
इन्ट्रेस्ट छिरेको छ अरे। अनि हाम्रो इन्ट्रेस्टको आफ्नै घर छ नि, छैन र?
26,000 interest include गरेर।
इन्ट्रेस्टको आफ्नै घर छ नि त। त्यही भएर यहाँ सुन्नुहोस् है, इन्ट्रेस्टको आफ्नै घर भएको कारणले गर्दा अर्काको कोठामा गएर सुत्नु हुँदैन, अर्काको घरमा गएर सुत्नु हुँदैन। आफ्नो घर जहाँ हो, आफ्नो कोठा जहाँ हो त्यहीँ गएर सुत्नुपर्छ। भनेपछि हामीले के गर्ने भन्दा यो क्वेसनमा अपरेटिङ एक्सपेन्सेस भनेर 26 माइनस 4 अर्थात् 22,000 मात्र लेख्ने। इन्ट्रेस्ट एक्सपेन्सेस भनेको इन्ट्रेस्ट पेड हो। इन्ट्रेस्ट पेडको घर भनेको 4 नम्बरको हेडिङ इन्ट्रेस्ट पेड भन्ने त्यहाँ छँदैछ, त्यहाँ कति हजार लेखिदिने? कति हजार लेखिदिने?
4,000 मात्रै।
4,000, 4,000।
कति लेखिदिने? 4,000 मात्र। अपरेटिङ एक्सपेन्सेस चाहिँ कति मात्र लेख्ने रे भाइ बहिनीहरू?
22,000।
22,000।
22,000।
22,000 कसरी?
26 माइनस 4।
26,000 भनेको अपरेटिङ एक्सपेन्सेस हो, तर त्यसमा इन्ट्रेस्ट पनि छिरेको कारणले गर्दा त्यसलाई छिर्यो भन्दैमा छिराउनु त मिलेन, अर्काको घरमा राख्न त मिलेन। भनेपछि अपरेटिङ एक्सपेन्सेस आफ्नो घरमा कति मात्र राख्नु पर्यो? आफ्नो पैसा मात्र राख्नु पर्यो। भनेपछि 26,000 सबै अपरेटिङ एक्सपेन्सेस त होइन, त्यसमा 4,000 चाहिँ इन्क्लुडिङ भन्ने शब्द आएको कारणले गर्दा 26 माइनस 4 अर्थात् 22,000 लेखिदिनुहोस्। अपरेटिङ एक्सपेन्सेस भनेर 22,000 लेख्ने र 4 नम्बरको हेडिङमा इन्ट्रेस्ट पेड भनेर 4,000 लेखिदिने। अब फिक्स एसेस पर्चेज थाहा छँदैछ, क्यास डिभिडेन्ड थाहा छँदैछ। यो डिभिडेन्ड पेड चाहिँ क्यास डिभिडेन्ड भने पनि के अरे स्टक डिभिडेन्ड भन्यो भने चाहिँ रेकर्ड नगर्ने, क्यास डिभिडेन्ड भनेको चाहिँ डिभिडेन्ड पेडै हो है। के हो रे?
क्यास
क्यास डिभिडेन्ड भनेको चाहिँ के हो रे?
Dividend paid.
Dividend paid.
Dividend पेड नै हो।
dividend paid नै हो। तर स्टक डिभिडेन्ड भन्यो भने चाहिँ रेकर्ड नगर्ने। के दियो भने चाहिँ रेकर्ड नगर्ने रे?
स्टक डिभिडेन्ड भने दियो भने।
किन रेकर्ड नगर्ने होला स्टक डिभिडेन्डलाई?
डिभिडेन्डमा।
स्टक डिभिडेन्डलाई किन रेकर्ड नगर्ने होला भाइ बहिनीहरू? यो एसटिओसीके स्टक डिभिडेन्ड भनेको के हो मलाई बुझाउनुहोस् त। कम्पनीले फाइदा भइसकेपछि कम्पनीले आफ्नो एजिएममा आफ्ना सेयर होल्डरहरूलाई कि त सेयर दिन्छ कि त क्यास दिन्छ। क्यास डिभिडेन्ड भनेको क्यास दिनु, this is cash flow statement, त्यही भएर रेकर्ड भयो। This is not a stock flow dividend क्या, this is not a stock flow statement. अब स्टक सेयर दिएर अब हामीलाई यहाँ रेकर्ड गर्न पाइन्छ त? यो च्याप्टरको नाम के हो? ओ ladies and gentlemen,
Cash flow.
Cash flow statement.
this is cash flow statement, this is not a stock flow statement. त्यही भएर जे मन लाग्यो त्यही गरेर हुँदैन। यहाँ त जस्ट के हुनु पर्यो, पैसा आयो कि पैसा गयो, त्यति कुरा हेर्नु पर्यो। ल केही समस्या छ यहाँसम्म?
छैन सर।
No, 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 no.
कसैलाई छ? छैन। ल अब यसलाई राम्रोसँग 3टादेखि 4वटा क्वेसन मजाले प्र्याक्टिस गरेर यति चाहिँ पुरा पर्फेक्ट बनेर आउने आइतबार आउँदा, ठिक छ?
Sir.
ठिक छ छैन?
Okay.
नत्र फेरि बाँसको कप्टेरो ल्याएर फेरि कहाँ हान्नुपर्छ थाहा छ नि? फेरि
मसँग त सर बाँसको कप्टेरो
कहाँ हान्नुपर्छ थाहा छ? त्यो पनि थाहा छ तँलाई?
पछाडि।
चाक्कै चाकमा हान्छु फेरि त्यहाँ आएर फेरि सिधै। ल ल ए ल सबैजनालाई गुड नाइट है, bye bye.
Good night sir.
Good night sir.
ल आइतबार है, आइतबार भोलि ल्याङ ल्याङ नगर्नु है sir, class छ क्लास छ भने भोलि छैन, भोलि घुम्न जाने हो, पर्सि
Have a sweet dream.
Okay sir.
आइतबार आउँछु, ट्याक्क पढाउँछु। ल बाई बाई।
Bye.